Supported by Muktinath Bikas Bank Limited.
दर्शकहरू नमस्कार। एबीसी टेलिभिजनको यो 11औं वार्षिक उत्सवको अवसरमा यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यो 11औं वार्षिक उत्सव मनाउँदै गर्दा सरकारले विकास वर्षको नारा अगाडि बढाउँदै गर्दा यिनै विकास वर्षलाई आधार मानेर हामीले विभिन्न विषयवस्तुहरूमाथि सामूहिक छलफल गरिरहेका छौँ। आजको विषयमा हामी प्रवेश गर्न चाहन्छौँ। आज हामीले उठान गरेको विषय हो विकास र भौतिक पूर्वाधार। विगत लामो समयदेखि भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा हामीले बिस्तारै कोल्टो फेर्दै जाँदा अपेक्षाकृत रूपमा मुलुकमा चाहिए जति भौतिक पूर्वाधारका निर्माणहरू हामीले गर्न सकिरहेका छैनौँ। तर्क वितर्क कुतर्कहरू प्रस्तुत गरिरहँदा यसको यथार्थ विश्लेषण र टिप्पणी गर्नुपर्ने आवश्यकता देखियो। विभिन्न सरोकारवालाहरूलाई एकै ठाउँमा राखेर यो विषयको गहिराईसम्म पुग्ने हाम्रो यो प्रयास रहेको छ र आजको यो सन्दर्भलाई उठान गर्नका लागि हाम्रो स्टुडियोमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई, जानकारहरूलाई विगत लामो समयदेखि यही क्षेत्रमा रहेर अध्ययन अनुसन्धान कार्य र आफ्ना विचारहरू सम्प्रेषण गर्दै आउनुभएका व्यक्तित्वहरूलाई निम्ति आएका छौँ र सबैजनाको म सुरुमा परिचय दिन चाहन्छु। हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व सचिव, विकास विज्ञको रूपमा चिरपरिचित अनुहार किशोर थापा सर। हामीसँग हुनुहुन्छ रवि सिंहजी, अध्यक्ष हुनुहुन्छ नेपाल निर्माण व्यवसायिक महासङ्घको। त्यसै गरी हामीसँग हुनुहुन्छ चक्रवर्ती कण्ठ, उहाँ सिनियर डिभिजनल इन्जिनियर हुनुहुन्छ सहरी विकास मन्त्रालयको। त्यसै गरी हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य, उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल इन्जिनियरिङ एसोसिएसनको तर्फबाट। त्यसै गरी हामीसँग हुनुहुन्छ काठमाडौँ उपत्यका प्राधिकरणका प्रवक्ता केशव प्रसाद न्यौपाने। सबैजनालाई एकमुष्ट रूपमा स्वागत गरौँ। सबैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ।
नमस्कार।
म एकदमै पहिलो राउन्डलाई चाहिँ एकदमै छोटो समयभित्र यहाँहरूलाई चाहिँ एकदमै पहिलो कमेन्ट चाहे, न्यूनतम 1 मिनटभित्र समयमा तपाईँहरू आफ्नो चाहिँ यो प्रारम्भिक प्रश्नको उत्तर दिनुहोला। नेपालमा भौतिक पूर्वाधारको इतिहास पल्टाउँदै जाँदा पञ्चायतकालीनदेखि लिएर राणाकालीन व्यवस्थाबाटै चाहिँ सुरु भएको देखिन्छ। आजको दिनसम्म आउँदै गर्दा चाहिँ मुलुकमा अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारले भौतिक पूर्वाधारका निर्माणहरू तीव्र गतिमा छिटोभन्दा छिटो क्वालिटी सहितका भौतिक पूर्वाधारहरू जुन हुँदै आएका छन्, नेपालको सन्दर्भलाई केलाउने हो भने अपेक्षाकृत रूपमा भौतिक पूर्वाधार विकास निर्माणका विषयवस्तुहरू हुन नसक्नुको कारण चाहिँ के के हो?
यसमा अब अहिले भौतिक पूर्वाधारको चाहिँ कुरा गर्दाखेरि नेपालमा केही नै नभएको चाहिँ होइन। विगत 70 वर्षको इतिहास हामीले पल्टायौँ भने पहिलेको तुलनामा धेरै नै पूर्वाधारहरू बनेका छन्, चाहे त्यो सडक भनौँ, जलविद्युत भनौँ, खानेपानी भनौँ अथवा भवनहरू अथवा अरू लगायत अरू पूर्वाधार पनि धेरै कामहरू भएका छन्। तर कस्तो छ भन्दाखेरि अहिलेको जुन 21औँ शताब्दीको जुन आवश्यकता हो, अहिलेको पुस्ताको जुन माग हो र उसको जुन आवश्यकता हो, त्यसलाई परिपूर्ति गर्ने हिसाबको पूर्वाधार हामीले बनाउन सकेका छैनौँ। यो पूर्वाधार धेरै पुरानो पुरानो प्रविधियुक्त र एउटा काम चलाउ हिसाबले गरेको छ। यसले आम नागरिकको चाहिँ सुख सुविधा र देशको चाहिँ आर्थिक रूपान्तरणको लागि यो पूर्वाधार चाहिँ अपर्याप्त छ।
भौतिक पूर्वाधार कुनै पनि देशको विकासको चाहिँ एकदमै चाहिँ अनिवार्य शर्त जस्तो भएको छ। मुलुकले चाहिँ भौतिक पूर्वाधारलाई बेसिक न्यूनतम शर्तको रूपमा अङ्गीकार गरेको देखिन्छ कि देखिन्न अहिलेसम्मको अवस्था हेर्दा?
मुलुकले प्रयास गरेको छ, प्रयास नगरेको होइन, तर प्रयास गर्दा गर्दै पनि त्यसबाट हुनुपर्ने जुन उपलब्धि हो त्यो उपलब्धि चाहिँ आशा गरे अनुसार भएको छैन।
ओके, वेल यही प्रश्न म चाहिँ लिएर गएँ। रविजी, किन हुन सकेन अपेक्षाकृत रूपमा विकास निर्माण वा भौतिक पूर्वाधार हामीले किन बनाउन सकेनौँ? तपाईँहरू एउटा स्टेक होल्डर हुनुहुन्छ।
भौतिक पूर्वाधारको विकास नहुनुमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी माझ विश्वासको सङ्कट धेरै छ र यो हाम्रो सबभन्दा पहिला त यो खरिद ऐन नै यो पूर्वाधार विकासको बाधक भइरहेको छ। खरिद ऐन 2063 जुन आयो त्यसपछि यहाँ काम गर्ने मान्छे र काम लगाउने मान्छे दुवैजनालाई शङ्काको दृष्टिकोणबाट हेर्ने र हामीले भौतिक पूर्वाधारको जुन टेन्डरहरू कल गर्छौँ त्यो टेन्डर कल गर्दाखेरि सबभन्दा घटिदिनेलाई स्वीकार्नुपर्ने अवस्था र एउटा टेन्डरदाताले जति पनि टेन्डर लिन पाउने जुन अवस्था थियो हिजोको अवस्था, त्यसले गर्दाखेरि धेरैजसो निर्माण कम्पनीहरूले आफ्नो क्षमताभन्दा बढी टेन्डर होल्ड पनि गरेर बस्यो र हिजोको दिनमा मुलुकको प्राथमिकतामा पूर्वाधार परेन, मुलुकको प्राथमिकतामा अन्य कुराहरू नै पर्न गयो, यो राजनैतिक कुराहरूले नै बढी प्राथमिकता पायो र हिजो भएका भौतिक पूर्वाधारहरू दिगो पनि हुन सकेन। किन दिगो हुन सकेन भन्दाखेरि पूर्वाधार जहाँ आवश्यक छ त्यो पूर्वाधार आवश्यक भएको ठाउँमा पूर्वाधार बन्नुभन्दा पनि जहाँ प्रभाव छ, जहाँ प्रभावशाली नेतृत्व छ त्यही ठाउँमा मात्रै केन्द्रित पूर्वाधारहरू पनि भए र आम जनमानसमा पनि यो भौतिक पूर्वाधार चाहिँ हाम्रो आवश्यकता हो र त्यो अनुसार यो पूर्वाधार विकासको लागि हामीले पूर्वाधार विकास गर्ने पक्षहरूलाई सहयोगी भूमिका निर्वाह गर्नुपर्छ भन्ने एउटा अपनत्व पनि आम पब्लिकले पनि लिएन। खालि के भन्दाखेरि हामीले जहाँ पूर्वाधार विकासको लागि गयौँ त्यो ठाउँमा त्यो पूर्वाधारको आवश्यकता थियो कि थिएन त्यो पनि थाहा छैन।
ओके, वेल, तपाईँ अझै प्रश्न आउनुहोस्।
कतिपय ठाउँमा 1 किलो
जीवन पद्धति आम जनताको चाहनासँग भौतिक पूर्वाधारलाई हामीले जोड्न सकेनौँ वा हाम्रो मेकानिजमले चाहिँ जोड्न सकेनौँ हामीले?
म त के भन्छु भन्दा जब भौतिक पूर्वाधार हुन्छ मान्छेको जीवन सरल हुन्छ, मान्छेको आर्थिक विकास हुन्छ, त्यो ठाउँको विकास हुन्छ। तर यहाँ के भएको छ भन्दाखेरि एउटा ठाउँमा 1 किलोमिटरमा 3टा पुलहरू बन्या स्थानहरू पनि छ र यस्तो ठाउँहरू पनि छ कि जहाँ सयौँ किलोमिटरसम्म पनि एउटा पुल नभएको अवस्था पनि छ नेपालमै। र हिजोको दिनमा हामीले यो भौतिक पूर्वाधार विकास गर्नुपर्छ र भौतिक पूर्वाधार विकास भएपछि मुलुकले समग्रमा विकास हुन्छ भन्ने हिसाबले आम पब्लिकलाई, आम जनमानसमा पनि त्यति जिम्मेवार बनाउन सकेनौँ र मुलुक हाँक्ने मुलुकका राजनेताहरूमा पनि त्यो चेतना आएन। र अहिले पनि यो खरिद ऐनहरू छ अनि यो टेक्नोलोजीको डेभलपमेन्ट यसरी भइरहेछ, हामीले ऱ्यापिडली दैनिक जस्तो यो के भन्छ टेक्नोलोजी चाहिँ विकास भइरहेछ, तर हामीले जुन अङ्गीकार गरिरहेछौँ यो चाहिँ सनातनदेखि सनातन पुरानै टेक्नोलोजीहरू अङ्गीकार गरिरहेछौँ र यो टेन्डर गर्ने प्रवृत्ति पनि पुरानै छ र समय सापेक्ष रूपमा चाहिँ हामीले आफूलाई पनि परिवर्तन गर्न सकेका छैन र लिड गर्ने लिडरहरूले पनि त्यसमा ध्यान नदिएको अवस्था छ।
ओके, वेल, चक्रवर्ती सर, तपाईँहरू एउटा स्टेक होल्डर हुनुहुन्छ भौतिक पूर्वाधार निर्माणको, सहरी विकास मन्त्रालय एउटा चाहिँ पक्ष हो।
हजुर,
समष्टिगत रूपमा हेर्दा मन्त्रालयमा बसेर तपाईँहरूको अनुमान र विगतदेखि अहिलेसम्मको तपाईँहरूको सबै गतिविधिलाई चाहिँ तपाईँहरू नजिकबाट निहाल्दै गर्दा अपेक्षाकृत रूपमा हामीले किन चाहिँ पूर्वाधार विकास गर्न सकिराखेका छैनौँ, कहाँनिर चाहिँ ग्याप रह्यो आम जनताको चाहना र स्टेट मेकानिजम बिच?
यसलाई दुई तिन एङ्गलबाट हेर्नुपर्ने हुन्छ मेरो विचारमा हेर्दाखेरि। एउटा त के भने हाम्रो मुलुकमा चरणबद्ध रूपमा विभिन्न अवधिमा राजनीतिक आन्दोलनहरू भए। त्यो राजनीतिक आन्दोलनहरूले गर्दाखेरिको अवस्थामा विकासलाई भन्दा पनि शासन पद्धतिलाई बढी जोड दिइयो। त्यो राज्यको फोकस नै चरणबद्ध रूपमा भएका राजनीतिक परिवर्तनहरूलाई व्यवस्थापन गर्ने क्रममा बितेको कारणले गर्दाखेरि त्यो राजनीतिक स्थायित्वको पाटो बढी फोकस भएको कारणले गर्दाखेरि शासन सुशासनमा बढी केन्द्रित भयो एउटा। त्यसपछिको पाटोमा बल्ल हुन त भौतिक पूर्वाधारका कुराहरू यी सबै क्रममा हराएको भने होइनन्, तर प्राथमिकतामा चाहिँ योभन्दा बढी गभर्नेन्सको पाटो, यसलाई ठ्याक्कै भन्दाखेरिको अवस्थामा गभर्नेन्सको पाटो बढी भएको कारणले गर्दाखेरि यो अलिकति पछाडि परेको हो कि भन्न सकिन्छ एउटा कुरा। अर्को कुरा भनेको हामीले विकास गर्दाखेरिको अवस्थामा विकास भनेको एउटा निकाय एउटा व्यक्तिले गर्ने होइन। यो जस्तो अब भौतिक पूर्वाधारकै कुरा गर्ने हो भने क्लाइन्ट हुन्छ, कन्सल्टेन्ट हुन्छ, कन्ट्र्याक्टर हुन्छ। अब यदि अब सानसाना पूर्वाधारहरू त अब जनसमुदाय पनि विकास गर्ने गरी, तर त्यहाँ पनि एउटा क्लाइन्ट भन्ने र यो तिन पक्ष त हुन्छ नै।
यो तिनवटै पक्षलाई परिचालन कसरी गर्ने र तिनवटै पक्षमा जुन विश्वासको वातावरण कसरी ल्याउने भनेर उहाँले जुन अहिले रविजीले कुरा उठाउनु भयो। खरिद ऐन भनेको हामीले यहाँ बनाउँदाखेरिको अवस्थामा एकदमै सबै कुरा आदर्शमा ठिक छ भन्ने वातावरणमा ऐन बन्यो, तर इकोलोजीको कुरालाई ध्यान दिएन। परिवेश कस्तो छ के छ भन्ने हिसाबमा त्यसलाई चाहिँ गौण राखियो एउटा पाटो ऐन नियमको पाटोमा कुरा गर्दाखेरि। त्यसपछि विकास गर्दाखेरिको अवस्थामा निकाय त इम्प्लोयरकैमा हेर्ने हो भने हाम्रो मन्त्रालय सहरी विकास मन्त्रालय एउटा छ, अर्थ मन्त्रालय छ, लगायत विभिन्न निकायहरू अरू छन्, राष्ट्रिय योजनाहरू छन्। एउटा मन्त्रालय अथवा एउटा भौतिक पूर्वाधार गर्नलाई कुन मन्त्रालयको अथवा कुन निकायको कति जिम्मेवारी, बजेट प्रवाह गर्नलाई, आफ्नो ऐन नियम ठिक पार्नलाई र त्यसलाई कार्यान्वयनमा लैजानलाई कसको के जिम्मेवारी र विकास नहुँदाखेरिको अवस्थामा कसले कति दायित्व बेहोर्नु पर्ने, त्यो किन अहिलेसम्म भएको छैन।
मैले तपाईँ सरकारी निकायको हैसियतले मैले सोधेँ, भौतिक पूर्वाधार निर्माण वा विकासको लागि चाहिँ सरकारी जति पनि निकायहरू छन् ती निकायहरू बीच एक अर्का बीच समन्वय सही भएको तपाईँले पाउनुभयो?
हजुर हजुर, अनि मैले त्यही कुरा उठाउँदै थिएँ, त्यो समन्वय भएको एक कुरा उठाउनु पर्ने अवस्था थिएन। समन्वय मैले जुन कुरा उठाएँ कि कुनै विकास अथवा कुनै काम भएन, काम गर्नलाई कसको के के दायित्व हो भने प्रष्ट रूपमा पनि अब किन काम गर्ने निकाय एउटा छन्, अनुगमन निकाय गर्ने निकाय, वाचडग एजेन्सीहरू धेरै छन् र काम हुँदाखेरिको अवस्थामा के भयो भने त्यो कसैले त्यति वास्तव हुँदैन। काम यो कसरी भइरहेछ के भइरहेछ अविश्वास मात्र भएको कारणले गर्दा त्यहाँ शङ्का नै, कुनै काम गर्न खोज्यो शङ्का गर्ने वातावरण बढी हुन्छ र काम गर्ने बेलामा चाहिँ योलाई कसरी जस्तो अब बजेट समयमा आएन त्यसलाई कसरी लाने, यो के अरे निर्माणमा साइटमा हुनुपर्ने कुराहरू, साइट व्यवस्थापन कुराहरू भनौँ, जग्गा अधिग्रहण गर्ने कुराहरू लगायतका यी कुराहरू जुन हुन्छ प्लानिङ गर्ने कुरामा, यसमा यो नभएमा त्यसको दायित्व कसले लिने त भन्ने पहिचान नभएको कारणले गर्दाखेरि यो चाहिँ बढी त्यो समन्वय त्यहाँ चाहिँ खड्केको अभाव चाहिँ प्रष्ट देखिन्छ।
ओके, वेल म अगाडि बढेँ। प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य, तपाईँ आफै पनि अनुभवी हुनुहुन्छ, नेपाल के अरे अहिले चाहिँ तपाईँ नेपाल इन्जिनियरिङ सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँसँग धेरै कुराहरू ठोकिन्छ। अब अहिले चाहिँ पहिलो प्रश्नकै उत्तर मैले खोजेँ, अपेक्षाकृत रूपमा गर्न नसक्नु हाम्रो कमजोरी हो वा हामीले अझै पनि भौतिक पूर्वाधार चाहिँ लाई चाहिँ प्रायोरिटाइज गर्न नसकेकै हो, के हो त वास्तविकता?
म चाहिँ अलिकति यसलाई फरक ढङ्गले हेर्छु होइन। अपेक्षाकृत विकास नहुने भन्दाखेरि यो दशकमा हामीले के के गऱ्यौँ त होइन, पहिलेको अवस्था के थियो, अहिले हामी पूर्वाधार विकास कति गरिसकेका छौँ भन्ने मूल्याङ्कन गर्दा हौसला बढ्छ जस्तो लाग्छ होइन। हामी चाहिँ हामी गर्न सकेनौँ, हाम्रो देश खतम छ, धुलो धुवाँ छ भन्नेतिर भन्दा पनि हाम्रो देशमा के के राम्रो छन् र हामीले के के राम्रो काम गरेका छन् भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ। अब पूर्वाधारकै कुरा गर्दाखेरि अहिले पूर्वाधारको रूपमा लिने हो भने सिभिल कन्स्ट्रक्सनलाई मात्र लिनु पनि हुँदैन होइन, अरू पनि प्रविधिको अरू पनि विधाहरू छन्, त्यसलाई पनि पूर्वाधार मान्नुपर्छ। जस्तै अहिले सञ्चार जगतमा लिने हो भने अब नेपालमा जस्तो सञ्चार राम्रो भएको चाहिँ अन्त छैन जस्तो लाग्छ। हाम्रै छिमेकी देशमा, दक्षिणतिर पर्ने हाम्रो छिमेकी देशमा यति राम्रो सञ्चारको अवस्था छैन होइन। मोबाइल कम्युनिकेसन, टेलिकम्युनिकेसनको कुराहरू, यो अब टेलिभिजनकै कुरा गरौँ, नेपालको उत्कृष्ट छ होइन। त्यस्तै अब बाटाघाटाहरूको कुरा, यहाँ धेरै जस्तो बाटाघाटाको कुराहरू, पुल बन्ने कुराहरू भयो होला होइन। त्यो चाहिँ अहिले हेर्नुहोस्, हामीले अब धेरै अब सहरी क्षेत्रभित्र पनि धेरै बाटाहरू बनेका छन्, राम्रा राम्रो बनेका छन् होइन। अहिले पश्चिमतिर पूर्वतिर जानुभयो भने ठुल्ठुला बाटाहरू बनिरहेछन्, त्यसलाई चाहिँ हामीले किन भन्न नसक्यौँ होइन। त्यहाँ सहरी विकासको योजना पनि अगाडि बढिरहेको छ, त्यसलाई पनि मैले त पोजिटिभली लिन्छु। अब पूर्वाधारको रूपमा पहिलो अब नेपाल टेक्ने बित्तिकै अन्तर्राष्ट्रिय विमानस्थलको कुरा एउटा आउँछ होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको, त्यो त अब लोकेसनको आधारमा नै हामीले त्यसलाई एक्सपान्सन गर्न कठिनाइ परेको हो। त्यसको विकल्पको रूपमा अहिले अब भनौँ न निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको योजनाहरू अगाडि बढिरहेको छ। अब गौतम बुद्ध लुम्बिनी विमानस्थल धेरै कम्प्लिसन अवस्थामा छ। हिजो चाहिँ म त्यहाँ पोखरा रिजनल एयरपोर्टमा पुगेर आएँ, त्यहाँ द्रुत गतिमा कामहरू भइरहेछ।
यो विकास चाहिँ अगाडि बढिरहेकै जस्तो चाहिँ मलाई भान हुन्छ। अर्थात् अब सरकारी तवरमा गरिएका कामहरूलाई चाहिँ उत्साहित बनाउने वातावरण चाहिँ बनाउनु पर्यो। एकातिर काम लगाउने संस्थाहरूमा निरुत्साहित चाहिँ डर यता भावना हुन्छ भनेदेखि अर्को कन्स्ट्रक्सन क्षेत्रमा रहेका साथीहरूलाई चाहिँ उत्साह बनाउनु पर्यो, उहाँहरूको क्षमता पनि वृद्धि गरिदिनु पर्यो क्या।
तपाईँको एउटा तर्कसँग सहमति राख्दै फेरि पनि मैले प्रति प्रश्न गरेँ, सकारात्मक एङ्गलबाट हेर्दा तपाईँले जे कुरा बताउनु भयो त्यसमा चाहिँ हाम्रो चाहिँ सहमति छ, तर के समयलाई काउन्ट गर्ने हो र जे जति वस्तु गतिविधिहरू भएका छन्, जो उपलब्धिहरू भएका छन् त्यसलाई एक ठाउँमा राखेर तराजुमा दुईतिर राखेर चाहिँ त्यसलाई मापन गर्ने हो भने जुन गतिमा चाहिँ हाम्रै जस्तो देशका अन्य देशका चाहिँ विकास निर्माण भौतिक पूर्वाधारका विषयवस्तुहरू केलाउँदा हामी चाहिँ निकै पछाडि छौँ जस्तो देखिन्छ। फर इक्जाम्पल म दिन चाहन्छु, हामीसँग एउटा अन्तर्राष्ट्रिय विमानस्थल धेरै पहिले बन्या हो। पछिल्लो 20 वर्षमा हामीले त यो विमानस्थलको विकल्पको बारेमा चाहिँ कुरा मात्रै गर्यो, त्यसको थालनी गरेनौँ, अथवा सोच मात्रैले हुँदो रहेनछ, सकारात्मक सोचले मात्रै चाहिँ भौतिक पूर्वाधार निर्माण हुँदो रहेनछ। त्यसमा व्यवहारिक पक्ष, नीतिगत पक्ष, आर्थिक पक्ष, प्रशासनिक पक्ष, प्राविधिक पक्ष, मोडेलका कुराहरू होला, त्यसपछि डिजाइनका कुराहरू होला, ती बारेमा त कहिले पनि चाहिँ खुलस्त रूपमा कुनै पनि तह र तब्काबाट त बहस वा त्यसको थालनी गरेको त देखिएन।
अब योजनाको हिसाबले हाम्रा अब राष्ट्रिय योजना आयोगले हैन पञ्चवर्षीय योजनाहरू बनाउँछन्, त्यहाँ धेरै कुराहरू समेटेको हुन्छ, तर त्यसलाई कार्यान्वयन पक्ष, हाम्रो कार्यान्वयन पक्ष चाहिँ एकदम कमजोर भएको जस्तो लाग्छ। अब रवि सरले अघि पनि भनिसक्नु भएको छ, कार्यान्वयन पक्षमा सबभन्दा मुख्य कुरो चाहिँ त्यो सार्वजनिक खरिद ऐन र नियमावली नै बाधक रहेको अहिले देखिन्छ हैन। त्यसको संशोधन चाहिँ आवश्यक छ भनेर हामीले पटक पटक भन्दै आएका छौँ, केही केही संशोधन पनि भएका छन्। त्यसकारण मैले त सबभन्दा बढी चाहिँ के देखेको छु भनेदेखि अब एउटा ठुलो त बजेटै हो कुरो होइन। बजेटको निकासाको अघि हाम्रो सरले पनि भनिसक्नुपर्छ, बजेटको निकासा हुने समय पनि मिलेको छैन। तत्पश्चात त्यसपछि चाहिँ अब कन्स्ट्रक्सन क्षेत्रमा रहेका साथीहरूको क्षमता वृद्धि चाहिँ मैले मूल रूपमा चाहिँ समस्या पनि देखेको छु। अहिले हेर्नुभयो भनेदेखि अब जनशक्तिकै कुरा गर्दाखेरि पनि उहाँहरूलाई गाह्रो छ जस्तो लाग्छ होइन। उच्चस्तरीय जनशक्तिको हिसाबले चाहिँ यहाँ एभाइलेबल छ, तल्लो जनशक्तिको हिसाबले हामी एज ए लेम्यानको हिसाबले हेर्दाखेरि त्यसमा समस्या नै देख्छु म। त्यसकारण यी कुराहरूलाई चाहिँ हामीले समेटेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ अब देश विकासको लागि चाहिँ अपरिहार्य यो पूर्वाधार विकास चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
ओके, वेल म अगाडि बढेँ। के छ सर, तपाईँ पनि अब चाहिँ एउटा चाहिँ यो भौतिक पूर्वाधारकै एजेन्सीको एउटा चाहिँ ठाउँमा हुनुहुन्छ, प्रशासनिक रूपमा तपाईँ सम्हाल्दै गर्दा चाहिँ समुचित रूपमा काठमाडौँ उपत्यका प्राधिकरण चाहिँ काठमाडौँ विकासको लागि मात्रै भए तापनि काठमाडौँको विकासको एउटा मोडल चाहिँ अन्य सहरतिर चाहिँ त्यो ट्रान्सफर हुँदो रहेछ। कहाँनिर चाहिँ ल्याकनेस भयो? हामीले चाहेको जस्तो किन चाहिँ भौतिक पूर्वाधारहरू बनाउन सकिराखेका छैनौँ? सहरको एरियामा त अवस्था अपेक्षाकृत रूपमा छैन भने दूर दराज पहाडको कुना काप्चातिरको अवस्था त हामी सजिलै अनुमान गर्न सक्छौँ नि, कस्तो होला त्यहाँ, कसरी गर्ने होला र त्यहाँको अवस्था कस्तो होला?
अब यो काठमाडौँ उपत्यका विकास प्राधिकरण काठमाडौँ भ्यालीभित्र मात्रै सीमित भएको देशको राजधानीको भौतिक विकास गर्ने कुरामा यसको योजना बनाउने निकायको रूपमा अनुगमन गर्ने र यसलाई कार्यान्वयन गर्ने र समन्वय सम्बन्धित निकायहरूको बिचमा एउटा समन्वय गर्ने निकायको रूपमा पनि यसको भूमिका छ। निश्चित रूपमा यो राजधानीको कुरा चाहिँ अन्यत्र बाहिर यसको चाहिँ सिको गर्ने कुरा त स्वाभाविक भयो, तर अब के रह्यो भने साधन स्रोतको बाँडफाँडको हिसाबले पनि त्यसले अर्थ राख्छ। काठमाडौँ भ्यालीमै जतिको साधन स्रोतको बाँडफाँड हाम्रो दूर दराजको अन्य ठाउँमा त निश्चित रूपमा पनि भएको छैन होला। त्यसले पनि एउटा पूर्वाधार विकासमा चाहिँ नि त्यसले प्रायोरिटी पाएको छैन भन्न सकिन्छ काठमाडौँ भ्यालीको तुलनामा। जहाँसम्म काठमाडौँ भ्यालीको कुरा गर्दाखेरि मैले चाहिँ अब काठमाडौँ भ्यालीभित्रको विषयलाई सीमित भएर बोल्नु पर्दाखेरि चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि भौतिक पूर्वाधारको क्षेत्रमा काठमाडौँ भ्यालीमा त्यो सन्तोषजनक रूपमा नै अगाडि बढेको छ भन्न सकिन्छ। विशेष गरेर यो सडक विस्तारको कुरा हाम्रो जिएलडीबाट यो चाहिँ जनतासँग सहभागी भएर जनताले स्वतस्फूर्त रूपमा जग्गा उपलब्ध गराएर हामीले मुआब्जा नदिकन पनि 400 किलोमिटर जति सडक चाहिँ हामीले विस्तार गरेको अवस्था छ। निश्चित रूपमा यसले काठमाडौँ भ्यालीको यो ट्राफिक म्यानेजमेन्टलाई पनि सहज गरेको छ भन्ने लाग्छ। यसमा नेपाल सरकारको एकदम मिनिमम लगानी, जनताले जग्गा दिएर केही पूर्वाधार विकासको लागि त्यो जग्गाको तुलनामा नेपाल सरकारले दिएको रकमको तुलना गर्ने हो भने चाहिँ मलाई लाग्छ त्यो 3-4% सहभागिता मात्रै होला नेपाल सरकारको चाहिँ भने जनताकै प्रत्यक्ष सहभागितामा काठमाडौँ भ्यालीमा चाहिँ विकास।
कतिको गाह्रो हुँदो रहेछ एउटा अथोरिटीमा बसेर भौतिक पूर्वाधारका विषयवस्तुहरूलाई का कार्यक्रमहरू परिचालन गर्दै गर्दा, समन्वय गर्दै गर्दा, त्यसको मूल्याङ्कन गर्दै गर्दा, त्यसको डिजाइन गर्दै गर्दा, त्यसका चाहिँ विभिन्न पक्षहरूमा चाहिँ केन्द्रित भएर काम गरिरहँदा, समन्वय गर्दा, सरकारका अन्य स्टेक होल्डरहरूसँग समन्वय गर्दा कतिको कठिनाइ र कतिको समस्या र चुनौतीपूर्ण हुँदो रहेछ?
अब यो हाम्रो विकास निर्माण गर्ने निकाय चाहिँ विभिन्न छरिएर रहेको हुनाले अब एक आपसमा समन्वय नहुँदाखेरि सही समयमा काम हुन नसक्ने कुराहरू चाहिँ आउँछ। त्यसमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाहिँ अब जस्तो यो सडक विस्तार गर्ने कुरा, त्यसपछि यो खुला क्षेत्र संरक्षण गर्ने कुराहरूमा विशेष गरेर बढी फोकस गरेको अवस्था छ। यसको लागि चाहिँ अब समन्वय हुँदै नभएको भन्ने पनि होइन, समन्वय गरेर नै हामीले चाहिँ अहिलेसम्म जुन काम गरिराखेका छौँ। जस्तो सडक विस्तारमा चाहिँ अब विद्युत प्राधिकरण पनि जोडिन आयो, खानेपानी जोडिन आयो, ढल जोडिन आयो। अब त्यसपछि गएर हाम्रो अहिले स्थानीय सरकारहरूसँग पनि समन्वय गरेर मिलेर हामीले चाहिँ काम गरिराखेका छौँ। अब जहाँसम्म काठमाडौँ उपत्यका विकास प्राधिकरणको कुरा गर्दाखेरि चाहिँ हाम्रो वार्षिक बजेट भन्दा पनि बढी तोकिएको वार्षिक बजेटभन्दा पनि बढी हामीले चाहिँ खर्च गरेका छौँ। पुँजीगत खर्च हुन सकेन भनेर एउटा राष्ट्रिय रूपमा जुन भनिएको छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणको हकमा चाहिँ यो तोकिएको खर्चभन्दा चाहिँ लगभग 60-65% अतिरिक्त हामीले चाहिँ पुँजीगत खर्च गर्न सकेका अवस्था छ।
खर्च गरे अनुसारको उपलब्धि भएको देखिन्छ।
जस्तो तपाईँले अहिले देख्नु भएको छ, जम्मै लगभग 400 किलोमिटर बाटो हामीले विस्तार गरेका छौँ र यो जिएलडीतर्फ पनि लगभग लगभग 340 किलोमिटर बाटो जुन चाहिँ जनताले जग्गा उपलब्ध गराएको छ, प्लान हाम्रो भयो, जहाँ चाहिँ उठीबासै लाग्ने ठाउँमा चाहिँ तोकिएको दरले चाहिँ नि जग्गाको पनि क्षतिपूर्ति दिएका छौँ। होइन भने चाहिँ जनताले स्वतस्फूर्त रूपमा जग्गा दिएर बाटो विस्तार भएको छ भन्दाखेरि
तर तपाईँहरूमाथि आरोप वा खास गरिकन चाहिँ काठमाडौँको विकासको वा सडकको कुरा गर्ने हो भने रोड विभागले चाहिँ सडक बनाउने, त्यसपछि चाहिँ खानेपानीवालाले आएर चाहिँ तुरुन्तै फेरि नयाँ बनाएको सडकलाई चाहिँ ब्रेक गर्ने, त्यसपछि पाइप हालिसकेपछि फेरि चाहिँ अर्को चाहिँ आउने, यो त निरन्तर प्रक्रिया चलिरहेको देखिन्छ नि। अब काठमाडौँको चाहिँ सबैभन्दा चाहिँ गेटवेमै चाहिँ समस्या छ, विगतदेखि चाहिँ ट्राफिक जाम भोगिराखेका छौँ, धेरै टाढा जानु परेन, चाबेलको अवस्था कस्तो छ भनिराख्नु परेन। काठमाडौँको सिंहदरबारकै पुतली सडकमा पानी परेको बेला चाहिँ सडकमै चाहिँ एउटा चाहिँ सिम्बोलिक चाहिँ जहाज कुदाएको चाहिँ तपाईँ अगाडि नै छ नि। योहरू हेर्दा त समन्वय भइराखेको छ, हामीले खर्च गरे अनुसारको चाहिँ हाम्रो डेभलपमेन्ट भइराखेको छ। आम जनताको नजरमा त त्यो चाहिँ अलिकति चाहिँ आएको देखिन्न।
अब यो सडक विभागको चाहिँ कार्यक्षेत्रभित्रको जुन यो काठमाडौँ उपत्यकाभित्रको जुन दुईवटा सडकको यहाँले कुरा गर्नुभयो, अब यो चाहिँ यसमा अरू विभिन्न कुराहरू पनि त्यो भित्र त्यसले पनि प्रभाव पारेको छ भन्छु। जस्तो चाहिँ यो क्षतिपूर्तिको कुराहरू आएको छ र यो त्यहाँका उपभोक्ताहरू चाहिँ सम्मानित सर्वोच्च अदालतमा हामीलाई क्षतिपूर्ति नभइकन चाहिँ हामी चाहिँ यो निर्माण गर्न दिँदैनौँ भन्ने हिसाबले गएपछि अहिले सम्मानित सर्वोच्च अदालतबाट परमादेश भएको छ, उचित क्षतिपूर्ति दिएर मात्रै चाहिँ नि सडक विस्तारको काम गर्नु, सडक विस्तारको काम पनि नरोक्नु र त्यहाँ चाहिँ उचित क्षतिपूर्ति पनि दिएर अगाडि बढ्नु भन्ने खालको चाहिँ परमादेश भएको अवस्था रह्यो। तर यसमा जग्गाको क्षतिपूर्ति अहिलेको उचित क्षतिपूर्ति दिने किसिमले चाहिँ सरकारको ढुकुटीमा त्यो पैसा नभएको जस्तो अवस्था छ कि त्यसले गर्दाखेरि पनि सर्वोच्च अदालतको आदेशलाई पनि हामीले सम्मान गर्नु पर्यो। र त्यस्तै नेपाल सरकारले आवश्यक पर्ने क्षतिपूर्ति मुआब्जाको रकम उपलब्ध गराएपछि मात्रै नै निर्माणको काम अगाडि बढ्न, त्यहाँको जुन अहिले धुलो धुवाँ जुन कुरा आएको छ यो अघि उठाएको दुईवटा सडकमा त्यहाँ समस्या छ, त्यहाँ समन्वयको पनि केही कमी भएको छ, यो कुरा हो। तर के रह्यो, उचित क्षतिपूर्ति दिनको लागि नेपाल सरकारले त्यो अनुसारको क्षतिपूर्ति दिएको अवस्थामा मात्रै अगाडि बढ्न सक्छ भन्ने लाग्छ कि।
ओके वेल, यो बहस अब चाहिँ पहिलो राउन्डको सकेपछि अब म खुल्ला बहस गर्न चाहेँ र फेरि पनि सुरु गर्न चाहेँ। किशोर सर, मलाई चाहिँ लागेको वा आम मान्छेहरूले चाहिँ भौतिक पूर्वाधार विकास भन्ने के हो भन्ने कुरा चाहिँ हामीले बुझाउन सकेका छौँ वा हाम्रो चाहिँ स्टेटले चाहिँ कमन मान्छेले बुझाउन सकेको छ भौतिक पूर्वाधार के हो, के केलाई विकास गर्दा चाहिँ भौतिक पूर्वाधारको विकास भएको ठानिन्छ, भौतिक पूर्वाधार विकासको न्यूनतम चाहिँ फन्डामेन्टल चाहिँ कुराहरू चाहिँ के के हुन् भन्ने कुरा चाहिँ हामीले चाहिँ देशव्यापी रूपमा हाम्रो जनतालाई एडुकेट गर्न सकेका छौँ हामीले।
हामीले अब त्यसमा जति गर्नुपर्ने त्यो गर्न सकेका छैनौँ। अब आम बुझाइ चाहिँ जनतामा के रह्यो भने घरमा चाहिँ दुई गाग्रो पानी धाराबाट झऱ्यो भने खानेपानीको पूर्वाधार बन्यो र जसोतसो एउटा मोटरसाइकल चाहिँ कुदाउने एउटा धुले बाटो बन्यो भने त्यो सडक बन्यो र दुईवटा चिम मात्र हालेको कोठामा त्यहाँ बत्ती बल्यो भने बिजुली आयो भनेर जुन सोचेका छौँ नि, यति मात्रै पूर्वाधार हो भनेर जुन यो जुन बुझाइ छ यसैमा म समस्या देख्छु कि हामीले चाहिँ अब अहिलेको आधुनिक जुन जमानाको भनौँ, अहिले 21औँ शताब्दीको हाम्रो आवश्यकता जुन हाम्रो जीवनशैली छ, हाम्रो जुन अपेक्षा छ, त्यो अपेक्षा अनुसारको पूर्वाधार त हामीले दिन सकेकै छैनौँ नि। हामीले अहिले टेलिभिजनहरू हेर्छौँ, विदेशमा हामी जान्छौँ हेर्छौँ, सडक भनेको कस्तो हुनुपर्छ, भवन कस्तो हुनुपर्छ, त्यहाँ बिजुलीको आपूर्ति कस्तो हुनुपर्छ, ढल प्रणाली भनेको के हो, यी कुराहरू चाहिँ अब हामीले देखाउन सकेका छैनौँ। हाम्रो जे जति हामीले बनायौँ यो आधारभूत पूर्वाधार चाहिँ हो। आधारभूत घरमा जसोतसो पानी चाहिँ आएको छ, जसोतसो बत्ती बलेको छ, सडकमा जसोतसो गाडी गुडेको छ, तर अहिलेको आवश्यकता त्योभन्दा धेरै बढी छ। अहिलेको पुस्ताले त्योभन्दा बढी नै अपेक्षा गरेको हुनाले अहिलेको लागि सबैभन्दा चाहिँ किफायती, गुणस्तरयुक्त र आम चाहिँ जनजीवनलाई सहज हुने किसिमको त्यो किसिमको पूर्वाधारको जुन अपेक्षा हो त्यसतर्फ चाहिँ गर्नको लागि हामीले पहिलो कुरा अहिले भएका पूर्वाधारमा व्यापक स्तर उन्नति गर्नुपर्नेछ। स्तर उन्नति गर्नु पर्यो, जे छन् सडकहरू विस्तार गर्नुपर्ने, चोकहरूको सुधार गर्नुपर्ने, खानेपानीका सिस्टमहरूलाई चाहिँ अपग्रेड गर्नुपर्ने, होइन, यी कुराहरू छन् भनेदेखि अर्को चाहिँ नयाँ ठाउँमा जहाँ पूर्वाधार पुगेको छैन त्यहाँ हामीले ती पूर्वाधारहरू पुर्याउनु पर्ने। तर कस्तो
चाहना एक किसिमको चाहिँ आम जनतामा चाहिँ उत्कट चाहना देखिन्छ कि हाम्रो देश चाहिँ तुरुन्तै चाहिँ विकासको पथमा लम्किजाओस्, समृद्धि तत्कालै हासिल गरिन पाऊँ, तत्कालै चाहिँ ठुल्ठुला एयरपोर्टहरू बनेको हेर्न पाऊँ, तत्कालै चाहिँ ठुल्ठुला अग्ला भवनहरू चाहिँ बनोस्, तत्कालै चाहिँ खानेपानीको चाहिँ पर्याप्त चाहिँ व्यवस्थापन होस्, तत्कालै चाहिँ टेक्नोलोजीहरूको चाहिँ विकास होस्, हामी अपेक्षा गरिराखेका छौँ।
छ हो
तर सोही अनुसारको हाम्रो व्यवहार र माइन्डसेट हामीले डेभलप गर्न सकेका छौँ कि छैन? अलमोस्ट चाहिँ सैद्धान्तिक कुरा गर्ने हो भने भौतिक पूर्वाधारको विकास भनेको माइन्डसेट नै हो मेन चाहिँ, त्यसरी बुझिन्छ।
हो माइन्डसेट हो, माइन्डसेट हो। त्यो माइन्डसेट भनेको कस्तो हो भने हाम्रो यो देशकाल परिस्थिति अनुसार कस्तो पूर्वाधार उपयुक्त हो,
अथवा मोडल कस्तो हो, कस्तो मोडलमा हामी जाने हो?
मोडल कस्तो, हाम्रो लागि मोडल के हो, हाम्रो मोडल कस्तो हो त? हाम्रो लागि दूरदराज चाहिँ हिमाली क्षेत्रमा हामीले चाहिँ डोजर लगाउँदै बाटो खन्दै जाने पूर्वाधार चाहियो हो कि हामीले त्यहाँ चाहिँ केबल कारबाट मानिस र चाहिँ वस्तुको चाहिँ ओसार पसार गर्ने त्यो पूर्वाधार चाहियो हो? हामीलाई चाहिँ ट्रेकिङ ट्रेल चाहियो हो कि हामीलाई चाहिँ 4 लेनको सडक चाहियो हो? हामीलाई चाहिँ ठुला ठुला जलाशययुक्त चाहिँ हाम्रो रिजर्भर टाइपका चाहिँ हाम्रो जलविद्युत बहुउद्देश्य जलविद्युत चाहियो हो कि हरेक खोलामा बाँध बाँधेर त्यो रन अफ the रिभरको चाहिँ पावर हाउस चाहियो? यी कुराहरूमा चाहिँ हामी स्पष्ट हुनुपर्छ। अहिले चाहिँ हाम्रो कस्तो छ भने एकदमै चिप पपुलारिटीको लागि एउटा चाहिँ कुनै नेताजीले एउटा चाहिँ चुनावी आश्वासन दिएर एउटा क्षेत्र एउटै खोलामा चाहिँ 10वटा पुल पनि बन्ने तर अर्को ठाउँमा चाहिँ एउटा पुल नभए त्यो जुन अवस्था जुन छ नि, त्यसमा कुन ठाउँको आवश्यकता के हो त्यो हामीले हेर्नुपर्छ। जस्तो उदाहरणको
म यही बिचमा फेरि अर्को प्रश्न गरेँ। एउटा चाहिँ केस स्टडी गरेको थिएँ, एउटै रोडको लागि फरक फरक समयमा फरक फरक सरकारको नेतृत्वमा रहेका मन्त्रीहरूले बारम्बार चाहिँ त्यसमा चाहिँ शिलान्यास गरेको देख्यो, तर सडक त अझैसम्म पनि बनेको देखेन। त्यो मोडलकै कारणले हो वा माइन्डसेटको कारणले हो?
होइन, यहाँ त के बुझाइयो भने शिलान्यास भनेकै अब चाहिँ त्यो बन्यो भने बुझाइयो नि। कतिले शिलान्यास उद्घाटन पनि भन्न थालिसक्यो अहिले। कुनै सडकको शिलान्यास गर्नुको अर्थ त्यो बन्यो भन्ने नै बुझाइने भयो नि त अहिले, जबकि त्यो त सुरुवात गरेको हो, उद्घाटन त हुनै पाउँदैन यहाँ। त्यसले गर्दाखेरि के भने त्यो विकासको भने के हो त, हामीले पाउनुपर्ने कुरा के हो भन्ने चाहिँ अब आम जनता चाहिँ एकदमै उहाँलाई चाहिँ एकदमै हामी दिग्भ्रमित पारिरहेका छौँ। अब सडकहरू बनिरहेको हुन्छ, डोजरहरू चलिरहेको हुन्छ, मान्छे काम गरेर, तर त्यसको जुन लाभ पाउनुपर्ने हो भने त्यो सडकबाट पाउने जुन फाइदा हो त्यो फाइदा चाहिँ पुगिरहेको छैन। त्यस कारणले अहिलेको समस्या के छ भन्दाखेरि आवश्यकता बढ्दै गएको छ। आजभन्दा 30 वर्ष पहिले हाम्रो चाहिँ त्रिभुवन विमानस्थलमा 4वटा चाहिँ विदेशी एयरलाइन्स आउँथे। म त्यहीँ नै कार्यरत थिएँ त्यसको पूर्वाधार निर्माणमा। 4वटा विदेशी एयरलाइन्स आउँदाखेरिको जुन टर्मिनल भवन हो, आज 32वटा विदेशी चाहिँ एयरलाइन्सहरू त्यहाँ आउँछन्, टर्मिनल भवन जस्ताको तस्तै छ। त्यस्तो त अहिले 3वटा हामीले बनाउन सक्नु पर्थ्यो नि। अनि जुन कन्जेसन जुन हामी देख्छौँ त्यो कन्जेसन त के छ, हामी पूर्वाधारै बनाउँदैन त कन्जेसन भइहाल्छ त्यहाँ। त्यस्ता चाहिँ विमानस्थल आजभन्दा 30 वर्ष पहिले एउटा विमानस्थल थियो, अहिले 4वटा त्यस्तो अन्तर्राष्ट्रिय विमानस्थल हुनुपर्थ्यो नि, तर भइरहेको छैन। काठमाडौँमा एउटा चाहिँ राष्ट्रिय सभागृह र प्रज्ञा भवन जस्तो चाहिँ जुन एउटा हल, दुईवटा हल थियो, अहिले त्यस्ता हल धेरै हुनुपर्थ्यो नि, तर भएको छैन। त्यसका ठुल्ठुला सहरमा भएको छैन। यो भएको हुनाले हामी धेरै पछाडि पऱ्यौँ। र एउटा कुरा के पनि बुझ्नु पऱ्यो, पूर्वाधार आफैमा विकास होइन। यहाँ कस्तो भ्रम पारिएको छ भन्दा पूर्वाधार भने आफै विकास होइन। कुनै पनि सडक बन्नु आफैमा विकास होइन। त्यो सडकमा गाडी चढेर मान्छेहरू चाहिँ मान्छे र वस्तुको ओसार पसार भएर त्यहाँ चाहिँ आर्थिक गतिविधि बढ्यो, मानिसको जीवनस्तर सुधार भयो भने त्यो विकास हो। तर सडक बन्नु आफैमा विकास चाहिँ होइन।
अथवा यो बुझौँ हामी, भौतिक पूर्वाधार निर्माण भएर त्यहाँबाट चाहिँ अर्थ उपार्जन र मुलुकको अर्थतन्त्रमा टेवा पुर्याएपछि मात्रै चाहिँ भौतिक पूर्वाधारको चाहिँ समुचित अर्थ र त्यसको चाहिँ पूर्ण रूपमा हामी चाहिँ पुरा भएको चाहिँ मान्छौँ।
हो हो मात्रै हो, हो हो हो। विमानस्थल बन्नु पर्यो, त्यहाँ चाहिँ त्यो चल्नु पर्यो, प्लेन उड्नु पर्यो, हो हो, त्यसले त्यो त्यसबाट मात्रै मान्छे जीवनस्तर सुधार हुन्छ।
प्लेन चाहिँ ल्यान्ड गर्नु पर्यो, उड्नु पर्यो, त्यसलाई चाहिँ व्यस्त राख्न सक्नु पर्यो।
नभए त चाहिँ हामीले के गर्छौँ, त्यो पूर्वाधार बनाउँछौँ, त्यसबाट चाहिँ मानिसको जीवन स्तरमा कुनै त्यसले प्रभाव पारेन भने त्यो चाहिँ हुँदैन।
महत्त्वपूर्ण कुरा उठाउनुभयो, म यो सेसन त्यसमै चाहिँ सबैजनाको चाहिँ विचार लिन चाहेँ। भनेपछि फन्डामेन्टल कुरा के रह्यो भने हाम्रो भौतिक पूर्वाधार निर्माणको मोडुलको चाहिँ जुन चाहिँ अङ्गीकार गरेको मोडुलमै चाहिँ हामीले पर्याप्त मात्रामा बहस गर्न सकेका छैनौँ, पर्याप्त मात्रामा अङ्गीकार गरेका सकेका छैनौँ र पर्याप्त मात्रामा हामीले चाहिँ आफैलाई चाहिँ प्रस्ताउन सकेका छैनौँ। मेजर प्रब्लम चाहिँ त्यही हो।
हो हो, त्यसमा के छ, मोडलहरू समयअनुसार फरक फरक पर्दै जान्छ, प्रविधिहरू फरक फरक हुँदै जान्छ। अहिले त प्रविधिको धेरै विकास भएको छ नि।
तपाईँले अघि आफै भन्नुभयो नि, जस्तै अमेरिका र युरोपियनले अपनाएको मोडल त नितान्त फरक मोडल हो नि त। अब त्यही अनुसार मोडल हामीले अपनायो भने त हाम्रो चाहिँ जियोग्राफीले त त्यो दिँदैन, तर हाम्रो माटो पानी सुहाउँदै चाहिँ मोडल त हामीले डेभलप गर्न त ल्याकत त राख्नु पर्यो नि।
हो
त्यतातर्फ चाहिँ त्यसको लागि त नीतिगत रूपमा चाहिँ प्रष्टता त हामीसँग हुनु पर्यो नि त।
हो, छैन हौ।
हामी हुन सकेका छौँ?
जस्तो अब संसारकै सबैभन्दा कमजोर धरातलमा हाम्रो देश बसेको छ। हिमालय पर्वत श्रृङ्खला भनेको सबैभन्दा कमजोर पहाड हो, नयाँ पहाड हो। यस्तो के र अझ त्यो पहाड चलायमान छ, हरेक वर्ष केही न केही त्यसमा चाहिँ केही इन्च चाहिँ त्यो सरिरहेको अवस्था पनि छ। भूकम्प लगायत अरू प्रकोपबाट जोखिमयुक्त पनि भएपछि त्यस्तो अवस्थामा हामीले पूर्वाधारको चाहिँ डिजाइन, त्यसको प्लानिङ, डिजाइन र त्यसको चाहिँ कन्स्ट्रक्सन कसरी गर्ने भन्ने बारेमा त अब हामीलाई पनि त अनुभव त भइसकेको छ। त्यो त्यस कारण हामीले यो रिभ्यू गर्नु पर्यो, यसको चाहिँ पुनरावलोकन गरेर हाम्रो लागि चाहिने प्रविधि के रहेछ त, त्यसको खोजी हामी आफैले गर्नुपर्छ। अरूले यसो गर भन्दैमा सिकाएर मात्रै भएन। र हाम्रो जस्तै भूतरातल भएको ठाउँ अन्त कतै छ भने त्यसबाट हामी लिन सक्छौँ। तर सामान्यतया चाहिँ हाम्रो जुन धरातल छ, जुन हिमालय पर्वतको चाहिँ काखमा चाहिँ हामी बसेका छौँ, यो पर्वत श्रृङ्खलामा पूर्वाधार निर्माण गर्दाखेरि हामीले अरू देशभन्दा अलिक बढी संवेदनशील हुनुपर्छ।
ओके, वेल, म अगाडि बढेँ। रविजी, यही प्रश्न हो, तपाईँहरू त बनाउने हो, तपाईँहरूको काम त तपाईँहरूको चाहिँ अब अहिलेको चाहिँ निर्माण व्यवसाय महासङ्घलाई पनि एक किसिमले चाहिँ फरक नाम दिने चाहिँ एकपटक चाहिँ खुबै जोडतोडले भौतिक पूर्वाधारको समथिङ के नाम राख्ने तपाईँहरूको चाहिँ एउटा माग नै आएको थियो। तपाईँहरूको एङ्गलबाट हेर्दा तपाईँहरू चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ जुन प्रकारको डिजाइन अवलम्बन गर्नुहुन्छ, जुन प्रकारको डिजाइन बनाउनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरू आफू कति प्रष्ट हुनुहुन्छ? बनाउँदै गरेको डिजाइनका बारेमा चाहिँ आम चाहिँ बहसको वा छलफलको विषय चाहिँ कति बनाउनुहुन्छ?
विशेष त नेपालमा यो हामी निर्माण कम्पनीहरूले डिजाइन गरिसकेको कामहरूमै बिल अफ क्वान्टिटीको उस बेसिसमा हामीले काम गर्ने गरेका छौँ। धेरैजसो केही केही चाहिँ सेल्फ डिजाइन गरेर डिजाइन एन्ड बिल्डका कामहरू पनि हामीले गरेका छौँ। अहिले डिजाइन एन्ड बिल्डको प्र्याक्टिसहरू पनि भइरहेको छ। धेरै जसो पुलहरू चाहिँ अहिले डिजाइन एन्ड बिल्डमा पनि बनाउने गरेका छौँ। तर अधिकांश कामहरू चाहिँ इम्प्लोयरले डिजाइन गरिसकेपछि त्यसमा त्यस्तै डिजाइनमा रहेर त्यही मापदण्ड अनुसार तोकिएको गुणस्तरमा काम गर्ने काम हामीले गरेका छौँ। र अब यो भौतिक विकास, यो भौतिक पूर्वाधार विकासको लागि नेपालको एउटा के भन्छ भ्यू चाहिँ क्लियर पनि छैन र त्यस्तो फ्रेन्डली पनि छैन। के भन्दा हामी नेपाली चाहिँ अब विश्वमै सबभन्दा बढी यो नदीजन्य पदार्थको धनी मुलुकहरूमा पर्छौँ, तर हामीले उपभोग गर्ने नदीजन्य पदार्थहरू जुन छ विकास निर्माणको लागि जुन प्रयोग हुनुपर्ने त्यसमा पनि विविध बाधा व्यवधानले गर्दाखेरि हामीले हाम्रो ती नदीजन्य पदार्थहरू उपभोग गर्नलाई एउटा बङ्गलादेशमा ढाकामा भुटानबाट लगेको नदीजन्य पदार्थ या अफ्रिकाबाट लगेको नदीजन्य पदार्थ ढाकामा जुन उपभोक्ताले उपभोग गर्नुहुन्छ त्यो र काठमाडौँवासीले उपभोग गर्ने प्राइस चाहिँ उस्तै हुन्छ। भन्दाखेरि के भन्दा हामी पूर्वाधार फ्रेन्डली ऐन कानुन नियमहरू बनाएको छैनौँ। जो पनि यो नदीजन्य पदार्थहरूमा चाहिँ डिल गरे आउँछ उहाँहरू पनि सबैको नजरमा तस्करको हिसाबले देख्छ। तपाईँले तराईबाट चामल यहाँ ल्याउन सक्नुहुन्छ, तर धादिङबाट काठमाडौँसम्म एक टिप्पर एग्रिगेट ल्याउँदाखेरिको कस्ट चाहिँ तपाईँ भन्नुहुन्छ भने त्यहाँ 800 रुपियाँ पर्ने सामानलाई बाटो खर्च 2200 रुपियाँ पर्ने भन्दा त्यो सामग्रीको काठमाडौँको जनताले उपभोग गर्दाखेरि त्यसको रेट चाहिँ एक घनमिटरको 3000 रुपियाँ पर्न जान्छ अथवा त्योभन्दा बढी नै पर्न जान्छ, जसको एक्चुअल कस्ट चाहिँ हुनुपर्ने हो 800 प्लस भाडा गर्दाखेरि 1200-1300 रुपियाँ हुनुपर्ने। भुटानबाट गएर बङ्गलादेशको ढाकामा ढाकाको उपभोक्ताले प्रयोग गर्ने र धादिङबाट काठमाडौँ आइपुग्ने अथवा मेलम्चीबाट काठमाडौँ आउने उपभोक्ताले प्रयोग गर्ने त्यो नदीजन्य सामग्रीको मूल्य चाहिँ काठमाडौँको जनताले बढी तिर्नु परिरहेको छ। यसमा राज्य पक्ष नै गम्भीर नभएर यस्तो भएको जस्तो मलाई लाग्छ। र सँगसँगै अब हामीले यो भौतिक पूर्वाधारमा प्रयोग हुने अन्य सामग्रीहरू पनि यति धेरै प्राइस डिफ्रेन्सहरू हुन्छ। अफ सिजनमा अहिले तपाईँले डन्डीको मूल्य विचार गर्नुहुन्छ भने 60 रुपियाँको हाराहारी छ, यो भारतीय बजारको मूल्यको बराबर छ, यो एक्चुअल प्राइस हो डन्डीको। तर दसैँ पछाडि इमिडिएटली तपाईँले काम सुरु गर्नुभयो भने यही प्राइस चाहिँ मिनिमम 30% रेज हुन्छ, इन्टरनेसनल मार्केट सेम हुन्छ। यसमा पनि सरकारको ध्यान गएको हुँदैन। र सिमेन्टको कुरा गर्नुहुन्छ भने आजभन्दा 3 वर्ष अगाडि हामीले सिमेन्ट 1000 रुपियाँमा उपभोग गर्थ्यौँ। यो वर्ष थ्रु आउट the year हामीले लगभग 650 रुपियाँमा सिमेन्ट उपभोग गर्न पायौँ। त्यो किन एउटा फ्याक्ट्री बढ्दाखेरि नेपालभरिको जनताले 3-4 वर्ष अगाडि उपभोग गर्ने रेटभन्दा 40% घटीमा उपभोग गर्न पायो। र के भन्दा पूर्वाधार विकासमा ध्यान दिनलाई पूर्वाधार मैत्री वातावरण पनि बनाउनु पर्यो र पूर्वाधार मैत्री उद्योगहरूलाई पनि यहाँ इस्ट्याब्लिस हुन दिनु पर्यो नि। अब एउटा सिमेन्ट फ्याक्ट्री आएर खुल्छ भने त्यसमा पहुँच मार्ग समयमै व्यवस्थापन गरिदिनु पर्यो। अब एउटा अन्य कुनै पूर्वाधार विकास हुन्छ भने त्यो पहुँच मार्ग सहज गरिदियो भने के भन्दाखेरि त्यो सामग्रीको कस्ट पनि घट्छ र आम उपभोक्ताले सरल मूल्यमा पूर्वाधार विकास गर्नलाई आवश्यक पर्ने सामग्रीहरू खरिद गर्न पाइन्छ। यो सबै कुरामा चाहिँ हाम्रो सरकार चुकेकै छ, नेतृत्व पङ्क्ति चुकेकै छ। र पूर्वाधार विकास गर्ने हो भने हामीले हाम्रो मुलुकलाई चाहिँ परीक्षणको रूपमा पनि धेरै हेरेको छ। एकपटक के भयो भन्दाखेरि सर्फेस ड्रेसिङको काम चाहिँ विदेशीहरूले यहाँ आएर परीक्षण गर्यो। लगभग 10-12 वर्ष हाम्रो सडकहरूलाई परीक्षण गरेर त्यसबाट हामीले केही लाभ चाहिँ पक्कै पायौँ होला। नेपाल सरकारलाई चाहिँ यो सडक बनाउनलाई केही दात्री निकायहरूले सहयोग गर्यो होला, तर त्यसको एवजमा हामीले यति धेरै नोक्सानहरू बेहोऱ्यौँ। हाम्रा गाडीहरू एकदमै छोटो समयमै बिग्रिने, हरेक कुरामा हामीले नोक्सानी बेहोऱ्यौँ। र यस्तै गरेर अब के भन्दाखेरि कुनै पनि पूर्वाधार बन्दाखेरि त्यो पूर्वाधारको आवश्यकता के हो भन्ने कुरा हामी चाहिँ त्यसलाई अध्ययन नगरिकन त्यो पूर्वाधारहरू बनाउँछौँ। जस्तो अब एउटा 70 टन 80 टन क्षमता भएको गाडीहरू गुड्ने ठाउँमा हामीले 15-20 सेन्टिमिटरको पूर्वाधार पिचहरू जुन बनाउँछौँ, त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यो पिच चाहिँ 10 वर्ष पनि टिक्नुपर्ने पिच 1-1.5 वर्षमा भत्किन्छ र त्यो विषयमा हामीले अब कुन ठाउँमा के कुराको आवश्यकता छ भन्ने कुरा पहिला अध्ययन नगरिकनै गर्ने र धेरै जसो चाहिँ हिजोको दिनमा के थियो भन्दाखेरि राजनैतिक प्रभावको आधारमा योजनाहरू जाने र त्यो प्रभावशाली व्यक्तित्व चाहिँ नेतृत्वमा रहिन्जेलसम्म त्यहाँ आयोजनाहरू जाने र त्यो नेतृत्व चाहिँ परिवर्तन हुने बित्तिकै फेरि आयोजना अन्यत्र सर्ने, त्यो परिपाटी अहिले पनि क्यारी ओभर भएर आएको छ। अहिले पनि मुलुकको नेतृत्व तहमा बसेको मान्छेहरूको प्रभाव क्षेत्रहरूमा मात्र आयोजनाहरू जानेहरू काम भइरहेछ, जुन कि त्यहाँ आवश्यकता छैन। त्योभन्दा अन्य ठाउँमा त्यो आयोजनाहरू बन्यो भने त्यसले समान अनुपातमा बढी लाभ हुन्छ भने पनि त्यो कुरालाई ध्यान नदिएको अवस्था छ। यी सबै कुराहरूले गर्दाखेरि हामी चाहिँ अब पूर्वाधार विकासमा पछि परेकै हौँ। एउटा त पूर्वाधारको लागत बढी भएर, अर्को अब हामी त फेरि अहिले पनि हाम्रो दुर्भाग्य के छ भन्दाखेरि बहुमतको पार्टीले सरकारको नेतृत्व गरिरहेको छ र यो सरकारसँग पूर्ण बहुमत छ अथवा 2/3 बहुमत छ। अहिले एउटा के भन्छ हामीले नाराको रूपमा मुलुकलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने भनेको छौँ, तर कार्यान्वयन पक्षमा गएर हेर्ने हो भने कतै पनि मुलुकलाई समृद्धितिर लाग्ने कुनै हामीले सङ्केत पनि देख्दैनौँ र नेपालीहरूलाई सुखी बनाउने सङ्केतहरू पनि देख्दैनौँ। अहिले नै म भन्दैछु कि नेपाल सरकारमा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन नेतृत्व लिइराख्नु भएको छ र उहाँले हरेक आफ्नो स्पिचमा यो मुलुकलाई समृद्धितिर लानु छ, यहाँ हामी सबैलाई सुखी बनाउनु छ भन्नुहुन्छ, तर एउटा कुनै पनि समुदायलाई उहाँले खुसी पार्न सक्नुभएको जस्तो म देख्दिनँ। चाहे त्यो व्यावसायिक होस्, चाहे त्यो के भन्छ कर्मचारी होस् या आम जनता होस्, कसैलाई पनि अहिले सुखी र खुसी बनाउनतिर उहाँको नेतृत्व लागे जस्तो लाग्दैन। अब यहाँ ऐन कानुनहरू बन्छ, यसरी ऐन कानुनहरू बन्छ कि सम्बन्धित पक्षले थाहा पाउला कि भनेर लुकेर ऐन कानुनहरू बनाएर लागू गर्नु छ। अहिले खरिद ऐन बनिरहेको छ। हामीले बारम्बार 8-9 महिनादेखि हामीसँग सहकार्य गर्नुहोस्, हामीले हामीलाई लागेका कुराहरू हामी राख्छौँ र त्यसमा तपाईँहरूलाई के कुरा लागेका छन् सकेसम्म हामी कन्भिन्स गर्छौँ, नभए हामीलाई कन्भिन्स गर्नु भन्दाखेरि पनि अहिले यो खरिद ऐन लगभग तयार भइसकेका अवस्थामा छ, तैपनि हामीसँग सहकार्य गरेका छैन। र अहिले लाजमर्दो कुरा के छ भन्दाखेरि यो सार्वजनिक खरिद नियमावली छैटौँ संशोधन यो 76 साल वैशाख 30 गते आयो र सँगसँगै सातौँ संशोधन जेठ 23 गते आयो, आठौँ संशोधन श्रावण 16 गते आयो। भन्दा यो 3 महिनाको बिचमा नियमावलीको संशोधन 3 पटक भइसक्यो, तैपनि सरकारले खोजेको कुरा पाएको छैन, यो नेतृत्वले खोजेको कुरा पाएको छैन। त्यो किन भन्दाखेरि यहाँ विश्वासमा सङ्कट छ।
Okay well,
उहाँहरूले हामीलाई पनि विश्वास गर्नुहुन्न र सँगसँगै आफ्नो अधीनस्थ मन्त्रालयका सचिवजीहरू, विकास मन्त्रालयका प्राविधिकहरूलाई पनि उहाँहरूले विश्वास लिनुहुन्न र पटक पटक संशोधन गर्नुहुन्छ र त्यो संशोधनको कुनै औचित्य रहँदैन। अहिले पनि आठौँ संशोधन आएर पनि 2200वटा प्रोजेक्टहरू पेन्डिङ भएको, कुनैको पनि म्याद थप भएको अवस्था छैन। यो अवस्था अहिले विगत चार महिनादेखि हामी त्यही अवस्थामा छौँ र अहिले छैटौँ संशोधन आयो, 50% भन्दा बढी म्याद थपै गर्न पाइँदैन भने 2200 आयोजनाहरूलाई एक हिसाबले कालो सूचीमा पुर्याउने व्यवस्था गर्यो। त्यसपछि सातौँ संशोधन आयो, 50 यो के भन्छ वैशाख 30 गतेभन्दा अगाडि सम्झौता भइसकेका कामहरूलाई चाहिँ सम्बोधन गर्ने भनेर सातौँ संशोधन आयो। अनि फेरि सातौँ संशोधनले पनि के भने 50% भन्दा कम म्याद भएकोलाई के गर्ने भने आठौँ आयो। र फेरि आठौँमा के भयो भन्दाखेरि छैटौँ संशोधनमा दफा 120 को उपदफा 5 मा के लेखिएको छ भन्दाखेरि म्याद सकिनुभन्दा अगाडि म्याद थप भइसक्नुपर्ने छ भनेपछि अब यी सबै कुराहरूलाई ध्यान नदिएर यो 4 महिनादेखि हामीलाई पेन्डिङ बनाइरहेको छ। 2200वटा आयोजनाहरूले एउटा सिन्का भाँच्न नसक्ने अवस्था छ।
okay okay well,
र अब कर्मचारी साथीहरूलाई किन गर्नु भने हामीले यो गऱ्यौँ भने हामीलाई त अख्तियारले लान्छ भन्दाखेरि अब कर्मचारी अख्तियारसँग डराउने, अख्तियार कर्मचारीले बदमासी गरेको छ भन्ने, सरकारले व्यवसायलाई पनि विश्वास नगर्ने, आफ्नो कर्मचारीलाई पनि विश्वास नगर्ने र समन्वय पनि नगरिदिने, अख्तियारको दायरा के हो, कर्मचारीको दायरा के हो, व्यवसायको दायरा के हो भन्ने कुरा नभएका समन्वयकै अभाव र एक अर्कामा अविश्वास भएकै कारणले गर्दा यो विकास निर्माणलाई चाहिँ बाधा पुगिन्छ।
Okay Kanthe sir, जस्तै तपाईँहरू त एउटा मोडुलमा बसेर त डिजाइनको फ्रेमवर्कदेखि इम्प्लिमेन्टेसनदेखि सबै काम त गर्नुहुन्छ होला नि।
हो,
हाम्रो सन्दर्भमा कुरा गर्दा चाहिँ हामी कस्तो डिजाइन वा कस्तो मोडुललाई अवलम्बन गरेका छौँ, त्यो मोडुल अब चाहिँ नेपालको सन्दर्भमा चाहिँ फिट भएन भने चाहिँ अब नयाँ एडाप्टेसन गर्ने हो कि वा नयाँ तरिकाले सोच्नुपर्ने हो कि कस्तो अवस्थामा छौँ हामी?
होइन, हामीले अब डिजाइनहरू गर्दाखेरिको अवस्थामा स्थानीय आवश्यकता अनुसार नै डिजाइन गर्ने गरिरहेका छौँ। यसमा के परिवर्तन कुराहरू छ, नभएको पक्कै होइन, किन टेक्नोलोजी परिवर्तन हुँदै गइरहेको अवस्था छ। टेक्नोलोजी परिवर्तन सँगसँगै परिवर्तन पनि आइरहेको छ। जस्तो हामीले अहिले पनि हेर्न सक्छौँ, यहीँ काठमाडौँ पनि हेर्नु हो भने पहिला हामीले कुन रूपमा पुलहरू बनेको हेरिरहेको हुन्थ्यौँ, अहिले कुन रूपको पुलहरू बनिरहेको छ, आर्क ब्रिजहरू आइरहेको अवस्था छ। त्यही भएर परिवर्तन भइरहेको हो। त्यस्तै पहिला व्यक्तिहरू एक भनौँ सानो झुप्रोमा बस्थे, त्यसपछि अलिक पक्की घरहरू बन्न थाल्यो, अहिले पनि अब संयुक्त आवासका घरहरू बन्न थालिसकेका छन्। पछि परिवर्तन हुँदै गइरहेको छ। तर अब यसमा चाहिँ अब यो जति रूपमा हुनुपर्थ्यो, जुन रूपमा हुनुपर्थ्यो र जुन गतिमा हुनुपर्थ्यो त्यो चाहिँ हुन नसकेको हो। यसका लागि अब प्रयासहरू नभएका होइनन्। प्रयासहरू गर्दाखेरिको अवस्थामा यसमा के गर्नुपर्ने हुन्छ, अब कानुनी रूपमा पनि अब सुधारहरू के के गर्दै जानुपर्ने हो, त्यो सुधारका पाटोहरू आफ्नो ठाउँमा गर्दै जानुपर्ने हुन्छ। सँगसँगै अब हामीले यहाँ के अलि चुनौतीपूर्ण रूपमा के भोलि बढी भइरहेको देखिन्छ भने स्वाभाविक रूपमा पुरानो टेक्नोलोजीबाट नयाँ टेक्नोलोजीमा आउँदाखेरिको अवस्थामा लागत बढ्न आउँछ। अब अहिले नेपाल सरकारको अवस्था के देखिन्छ भने प्रायोरिटी सेक्टर तोकिएको छ कि पाँचवटा प्रायोरिटी सेक्टरहरूमा चाहिँ यो प्रायोरिटी सेक्टरहरूमा लगानी गरियो भने मुलुकको समृद्धिमा जोड पुग्छ, बढी विकास हुनसक्छ, तीव्र गतिमा विकास हुनसक्छ। तर आवश्यकता, जनताको आवश्यकता, मुलुकको आवश्यकता यति भएको छ कि हामीले जुन पहिलाको त्यो एउटा राजनीतिक परिपाटी अनुसारले पहिला ठ्याक्कै डिजाइन भएका डिपिआर भएका योजनाहरू बढाउने भन्दा पनि हो, कुनै जमाना थियो जहाँ चाहिँ राजनीतिक रूपमा बढी योजनाहरू चाहिँ गइरहेका कार्यक्रमहरू लागू भइरहेका हुन्थ्यो। अहिले त्यसमा कमी आएको छ, नआएको होइन। तर साँच्चीकै डिपिआर तयार गरेर त्यो योजनालाई सम्पन्न गर्नको लागि लाग्ने खर्च जुन हुन्छ त्यो निकाल्दाखेरिको अवस्थामा बढ्न गयो भने अथवा अलिकति अब तुलनात्मक रूपमा मान्छेले तुलना गर्दाखेरि के देखिन्छ भने एउटा मैले उदाहरण मात्र भन्नुपर्ने हुन्छ। सहरी विकास मन्त्रालयले हब भन्छौँ हामी, आवास, हाउसिङ एन्ड ह्युमन सेटलमेन्ट भनेको आवास तथा बस्ती विकास हो, यु भनेको अर्बन हो, बी भनेको बिल्डिङ हो। बिल्डिङ बनाउँदाखेरिको अवस्थामा एउटा कुनै कार्यालय बनायौँ, त्यो कार्यालय बनाउँदाखेरिको अवस्था त्यही प्रकृतिको कार्यालय पहिला दुई तिनवटा कोठामा बनिरहेको अवस्था थियो। त्यहाँ चाहिँ त्यही कार्यालय चाहिँ त्यहाँ कार्यालयमा आउने सेवाग्राहीहरूले त्यो दुई तिनवटा कोठाबाट सेवा दिनेले पनि, हामीले सेवा दिनेले पनि सेवा दिने कार्यालय सेवा दिइरहेको थियौँ, सेवाग्राहीहरूले पनि सेवा लिइरहेका थिए। त्यहाँ अबको आवश्यकता के हो र कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा हामीले विश्लेषण गरेर बनायौँ। बनाउँदाखेरिको अवस्थामा त्यहाँ जब बनिसकेपछि कुरा के आयो, टिप्पणी टिका टिप्पणी आयो, होइन तपाईँहरूले बनाएको घर त महँगो घर भयो नि त भनेर टिक्का टिप्पणी भयो। त्यो महँगो घर कसरी भयो भन्दाखेरिको अवस्थामा एउटा साँच्चीकै राष्ट्रिय भवन संहिता जुन छ, राष्ट्रिय भवन संहिता मैले उदाहरण मात्र दिन खोजेको, भौतिक पूर्वाधारसँग जोडेको कुरामा म उदाहरण दिन खोजेको हो। भवन संहिता लागू गरेर बनाउँदाखेरिको अवस्थाको खर्च र टेक्नोलोजी के के हुनुपर्ने हो त्यो डिजाइन भयो एउटा। अर्को भनेको कुन कर्मचारीलाई कति स्पेस चाहिन्छ, त्यहाँ आउने सेवाग्राहीहरूलाई के के सुविधाहरू चाहिन्छ, ती सबै गर्दाखेरिको अवस्थामा त पक्कै त पहिलाको दुईवटा कोठामा दिने सेवा र अहिले एउटा दुई तले भवनबाट दिने सेवामा त परिवर्तन त हुने भयो नि। हो, त्यो खर्च हामीले कता कता भौतिक पूर्वाधार गर्ने सेक्टरका नेतृत्वहरूबाट हामी बुझाउने प्रयास गरिरहेका छौँ नेपाल सरकारलाई। त्यो परिवर्तन पनि भएको छ।
त्यही त अघि पनि हामीले कुरा गऱ्यौँ नि, मोडुलमै हामीले चाहिँ प्रष्टता हासिल गर्न नसकेको अवस्थामा वा हामीले एक अर्कालाई कन्भिन्स गर्न नसकेको अवस्थामा यो कन्फ्युजन त निरन्तर चलिरहने भयो नि। अथवा हामीले कुनै एक देशको एउटा मोडुललाई एडाप्टेसन गरेर त्यसलाई अङ्गीकार गरेर हुबहु लागू गर्न खोज्दा त सफल हुँदो रहेनछ भन्ने कुराको त प्रष्टता त देखियो त हामीलाई।
होइन, हामीले त कहीँको लागू गरिरहेका छौँ, ठ्याक्कै ल्याएर कपी गरिरहेका छौँ भन्ने समस्या त छैन। जस्तो मैले अहिले परिवर्तित अहिले भर्खरकै कुरा गर्दाखेरिको अवस्थामा अहिलेको आधुनिकता र सहरीकरणको विकास सँगसँगै स्मार्ट सिटीको कुरा त नेपालमा पनि झन् चुनावको बेलामा त धेरै सुन्नुभयो, हामी तपाईँले पनि सुन्यौँ, हामी सबैले सुन्यौँ। तर स्मार्ट सिटी नेपालमा कसरी विकास गर्ने भन्ने हिसाबमा युरोप अमेरिकाको कुरा अथवा विकसित मुलुकको कुरा हेर्ने हो भने त्यहाँ भइरहेकोमा कसरी इफिसियन्सी बढाउने भने त्यसमा जानुपर्ने हुन्छ। हाम्रोमा स्मार्टनेस भनेको कहाँबाट ल्याउनु पऱ्यो भने बेसिक पूर्वाधार पनि पहिला दिनु पऱ्यो, त्यो बेसिक पूर्वाधार आइसकेपछि अनि बल्ल त्यसलाई स्मार्ट बनाउनु पऱ्यो भन्ने हिसाबमा हामीले के गरिरहेका छौँ भने भर्खरै स्मार्ट सिटी नेपालमा कस्तो हुनुपर्छ, र यसका इन्डिकेटरहरू के हुन्, सूचकहरू के के हुन् भनेर नेपाली परिभाषाकै रूपमा र नेपाली सूचककै रूपमा हामीले विकास गरिरहेका छौँ। त्यो पहिला पनि ठ्याक्कै बाहिरको टेक्नोलोजी हामीले ल्याएका हौँ, तर मोडल चाहिँ हामीले यहीँकै विकास गरेका हौँ। त्यो मोडल चाहिँ ठ्याक्कै हुबहु बाहिरको मोडल चाहिँ लगाएको होइन। यसलाई समय सुहाउँदो परिवेशमा र स्थानीय परिवेशमा हामीले परिवर्तन गरेर त्यो टेक्नोलोजीलाई अझै स्थानीय प्रविधि, किन हाम्रो स्थानीय प्रविधि र स्थानीय निर्माण सामग्री पनि स्थानीय निर्माण सामग्रीमा केही अब कमी कमजोरीहरू रहेको अवस्था छ, तर स्थानीय प्रविधि जुन छ त्यो एकदमै हाम्रो स्ट्रङ प्रविधि रहेको, हाम्रो पुर्खाहरूले जुन बसालेको निर्माण प्रविधि छ त्यो एकदमै बलियो भएको कारणले गर्दाखेरि त्यसमा अब अहिले अब बदलिँदो परिवेशसँगै, आधुनिकीकरणसँगै, प्रविधिको विकाससँगै त्यसलाई चाहिँ मोडर्नाइज गर्नुपर्ने अवस्था चाहिँ छ।
ओके वेल बज्राचार्य सर, हामीले अङ्गीकार गरेको मोडलहरू जे जस्तो सुकै भए पनि नेपालको भौतिक पूर्वाधार विकासको प्रसङ्ग कोट्याउने बित्तिकै के नेपालको समुचित भौतिक पूर्वाधार विकासको चाहिँ त्यसको चाहिँ ड्राइभिङ चाहिँ हाम्रो हातमा छ कि छैन, त्यसको चाहिँ चालकको सिटमा हामी छौँ कि छैनौँ, कि हाम्रो चाहिँ परनिर्भरतामा आधारित विकास भौतिक पूर्वाधार छ, हो के अवस्था?
भौतिक विकासको सम्बन्धमा चाहिँ परनिर्भरता छैन जस्तो लाग्छ मलाई, हैन? किनभने मोडेल पनि बाहिरको मोडेललाई सिधै अङ्गीकार नगरिकन स्थानीय मोडेलसँग जोडेर नै परियोजनाहरू अगाडि बढिरहेको जस्तो लाग्छ। परनिर्भरता भन्नाले अब ठुला कम्पनी, विदेशी कम्पनीहरूले आएर इपिसी मोडेलमा आफ्नै किसिमको परियोजनाहरू चाहिँ गरेको देखिन्न।
तर ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला चाहिँ मेगा प्रोजेक्टहरू चाहिँ दीर्घकालीन ठुलो चाहिँ राष्ट्रिय गौरवका परियोजनाहरूमा त अन्तर्राष्ट्रिय दात्री निकायहरूको सिधै इन्फ्लुएन्स, उनीहरूको डिजाइन, उनीहरूकै शैली, उनीहरूकै कर्मचारी, उनीहरूकै एभ्रिथिङ त उनीहरूकै पकड देखिन्छ त।
यो विकासका पार्टनरहरू भनिन्छ दात्री निकायहरू, वास्तवमा उनीहरूको अब अर्थ मन्त्रालयसँग उहाँहरूको सम्झौता हुँदाखेरि केही
त्यही त, तिनीहरूसँग अर्थ रूपमा आर्थिक रूपमा सहयोग गर्नुको अर्थ चाहिँ कुनै एउटा चाहिँ राष्ट्रिय गौरवको योजनाको समुचित साँचो ताला चाबी बुझाउनु त होइन होला नि त। अहिलेको अवस्था हेर्दा त त्यस्तै देखिन्छ।
होइन, अहिले भइरहेका राष्ट्रिय गौरवका आयोजनाहरू पनि त्यसरी साँचो त बुझाइएको छैन जस्तो लाग्छ। हाम्रै अनुसार नै अगाडि बढिरहेको जस्तो लाग्छ। तर कस्तो भनेदेखि अब त्यसमा बुँदागत रूपमा सम्झौता हुँदाखेरि केही केही चाहिँ दात्री निकायले आफ्नो शर्तहरू राख्छन् जस्तै, होइन?
त्यतिखेर चाहिँ हाम्रो शर्त राख्दा चाहिँ हाम्रो हात माथि किन पार्न सकेनौँ हामी?
अब एक्सपर्ट होइन,
हामीले चाहिँ तल परेर चाहिँ दात्री निकायको शर्तलाई चाहिँ हुबहु मानेर हामीले चाहिँ हाम्रा विकास गौरवका, राष्ट्रिय गौरवका परियोजनाहरू उहाँहरूलाई सुम्पिने हो र?
त्यस्ता ठुला शर्तहरू चाहिँ छैन जस्तो लाग्छ। जस्तै अब केही केही विशेषज्ञहरू उताबाट ल्याउनु पर्ने शर्तहरू त्यो त सबैले राख्छन् नै, होइन? तर विदेशी विशेषज्ञ आयो भन्दैमा हामी डराउनु चाहिँ पर्दैन क्या। वास्तवमा विदेशी विशेषज्ञ आयो भने त्यस विशेषज्ञबाट हामीले सिक्नु पर्यो र हाम्रो चाहिँ त्यो मल्टिप्लाइङ इफेक्ट रूपमा चाहिँ हाम्रो जनशक्तिलाई चाहिँ बढाउनु पर्यो जस्तो लाग्छ, होइन? त्यसकारण मोडेलहरू, विकासका राम्रा मोडेलहरू बाहिरबाट सिकेर आएर हाम्रो देशमा लागू गर्न सक्नुपर्छ जस्तो। अब विकासको मोडेलमा हेर्दाखेरि यहाँ समन्वय रूपको नै कमी जस्तो लाग्छ, होइन? मन्त्रालय, धेरै मन्त्रालयहरूको चाहिँ त्यहाँ चाहिँ आफ्नो सेयर हुने र मन्त्रालयहरू बिच चाहिँ समन्वय नहुने कारणले अगाडि नबढेको जस्तो लाग्छ। फेरि पनि अब सार्वजनिक खरिद ऐन र नियमावलीकै कुरा अघि रवि सरले पनि भनिसक्नु छ। हामीले कन्ट्रोलिङ मेकानिजम मात्र डेभलप गऱ्यौँ क्या, उहाँलाई हामीलाई साझेदारीको रूपमा चाहिँ अगाडि बढाउन चाहिँ हामीले पटक्कै सोचेको छैनौँ, होइन? त्यसकारण दुवै विकासको लागि चाहिँ अब यो नियमन गर्ने इकाइ र तल्लो तहमा रहने जुन चाहिँ ग्रासरुटमा काम गर्ने संस्थाहरू बिच चाहिँ समन्वय चाहिँ चाहिन्छ जस्तो लाग्छ। त्यसो भयो भने हाम्रै राम्रा विशेषज्ञहरू हाम्रो देशमा मात्र होइन, विदेशमा गएर राम्रा राम्रा चाहिँ पूर्वाधारहरू बनाइराखेका हाम्रो छन्। हाम्रा कन्स्ट्रक्सन कम्पनीहरू विदेशमा गएर पनि सफल भएका छन् होइन। हाम्रा इन्जिनियरहरू विदेशमा ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ टिम लिडर भएर, चिफ इन्जिनियर भएर काम गरेका छन्। त्यहाँ चाहिँ हुन नसक्ने, यहाँ चाहिँ त्यहाँ चाहिँ हुन सक्ने, यहाँ नहुनुको कारण वातावरण,
के हाम्रो सरकारले विश्वास नगरेको वा हाम्रो स्टेटले चाहिँ हाम्रो प्राविधिकहरूलाई, हाम्रो चाहिँ इन्जिनियरहरूलाई, हाम्रो चाहिँ डिजाइनरहरूलाई चाहिँ विश्वास गर्न नसकेको? त्यसो भए
त्यो विश्वासको वातावरण चाहिँ कमी भएको हो वास्तवमा होइन। त्यसकारण त्यो विश्वास,
कहाँनिर ग्याप भयो? तपाईँले आफै बताउनु भयो हामीलाई, हाम्रै इन्जिनियरहरू विदेशमा गएर टिम लिडर भएर चाहिँ काम गर्न सक्ने, तर नेपालमै चाहिँ हाम्रा ती इन्जिनियरहरूलाई चाहिँ काम चाहिँ नपाउने, तिनीहरू बेरोजगार हुनुपर्ने, भएको इन्जिनियरहरू पनि एकदमै चाहिँ अन्डरस्टिमेट भएर बस्नुपर्ने अवस्था त छ।
त्यसकारण अब
तर अर्कोतर्फ के सुनिन्छ भने कहिलेकाहीँ सुनिन्छ हामीसँग पर्याप्त मात्रामा प्राविधिक छैन, हामीले खोजे जस्तो प्राविधिक छैन, हामीसँग चाहिँ हामीले खोजेको चाहिँ क्वालिफाइड मेन पावर छैन भनेर त बारम्बार सुनिन्छ नि।
अलिकति
तपाईँ त अब इन्जिनियरिङ एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, के त्यस्तो हामीसँग क्षमतावान इन्जिनियरहरू छैन?
अब
के त्यस्तो हामीले चाहिँ त्यो लेभलको चाहिँ मेन पावर हामीले डेभलप गर्न सकेका छैनौँ वा हामीसँग मौजुदा अहिले चाहिँ इन्जिनियर उत्पादन गर्ने चाहिँ कलेजहरू, युनिभर्सिटीहरू चाहिँ पर्याप्त मात्रामा उत्पादन गर्न सकेका छैन?
एकदमै क्षमतावान पर्याप्त पनि छन्, उत्पादन पनि भइरहेछन्, हाम्रा इन्जिनियरहरू त्यत्तिकै सबल पनि छन्, उहाँहरू क्यापेबल हुनुहुन्छ, तर अपर्च्युनिटीको चाहिँ कमी भइरहेछ। जस्तै अब नेपालबाट उत्पादित हुने इन्जिनियरहरूको गुणस्तरको हेर्दाखेरि एकदमै राम्रो गुणस्तरका, जस्तै त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको म डिन भएर काम गरिराख्दाखेरि र त अगाडि र अहिले पछाडि पनि हामीसँग धेरै ठुल्ठुला विश्वविद्यालयहरू आएर सम्झौता गर्छन् कि हाम्रा पास आउट विद्यार्थीहरू उहाँहरूको युनिभर्सिटीमा आएर चाहिँ काम गरोस्, रिसर्च गरोस्, पिएचडी गरोस्, मास्टर्स गरोस्, पिएचडी गरोस्। र त्यति मात्र यो त पढ्ने कुरा भयो। अर्को चाहिँ धेरै कम्पनीहरू, जापानिज रिक्रुटमेन्ट कम्पनी आएर हामीसँग सम्झौता गरिएको छ होइन। जस्तै अनि मिडल इस्टका धेरै चाहिँ कम्पनी आएर हामीसँग सम्झौता गरिएको छ। सिधै ब्याचलर्सबाट पास आउने क्रिम विद्यार्थीहरूलाई सिधै लगिने चाहिँ सम्भावना बढिएको छ। त्यो अपर्च्युनिटी हाम्रो नेपालमा भइदिएको भए वास्तवमा हामी उहाँहरू चाहिँ स्वदेशमै बसेर काम गर्न चाहिँ रुचाउँछन्। हो, गरिरहेका पनि छन्, लोकसेवा मार्फत गरिरहेका छन्। धेरै अपर्च्युनिटी चाहिँ कम छ नेपालमा, तर सबैजना क्यापेबलै छन् भन्ने चाहिँ मलाई जस्तो लाग्छ होइन। तर अब विशेष गरी चाहिँ सरकारले लिएको नीतिमा चाहिँ अब विकास प्रेमी सबै स्टेक होल्डरलाई चाहिँ उत्साहजनक वातावरण बनाएर अगाडि बढाउनु पर्छ जस्तो लाग्छ, ताकि खास कन्ट्रोलिङ मात्रै गर्ने हिसाबले चाहिँ लानु हुँदैन जस्तो लाग्छ म। एउटा पूर्वाधार बनि
यो किसिमले त एकातर्फ बडो यो एकदमै चाहिँ चिन्ताजनक अवस्था होइन र भने एकातर्फ चाहिँ अब चाहिँ ठुल्ठुला मेगा प्रोजेक्टहरू चाहिँ हामी विदेशी दात्री निकायको अन्डरमा बसेर गर्नुपर्ने, अर्कोतर्फ हामीसँग भएका क्वालिफाइड मेन पावरहरू चाहिँ हामीले चाहिँ ब्रेन ड्रेनको रूपमा चाहिँ आउटसाइड चाहिँ पठाउँदै जाने, अर्कोतर्फ चाहिँ एकदमै चाहिँ भनौँ न श्रमिक लेभलको चाहिँ मेन पावर पनि हामीसँग नहुने। तर हामी सपना देख्दैछौँ, समृद्धिको सपना देख्दैछौँ, विकासको सपना देख्दैछौँ, द्रुत गतिमा चाहिँ हामी भौतिक पूर्वाधार निर्माणको यो सबै बिच तदाम्यता नभइकन त यो सम्भव त प्राय सम्भवै देखिँदैन।
अब यहाँ भएका जनशक्तिलाई चाहिँ उत्साहजनक बनाउनु पर्यो र यहाँबाट विदेश नपर्ने गरी। वास्तवमा हाम्रा जनशक्तिहरू जुन विदेशमा गएका छन्, एक दिन त उहाँहरू फर्केर आउनेछन् विदेश। वास्तवमा त्यहाँको टेक्नोलोजी बुझेर, त्यहाँको वातावरण बुझेर आएर एक किसिमले त्यहाँ चाहिँ ट्रेनिङ लिन गएको जस्तो पनि भान लिनुपर्छ। त त्यहाँ उहाँबाट फर्किसकेपछि त्यो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ होइन। तर पनि ठुला मेगा प्रोजेक्टहरू आउँदाखेरि धेरै इन्जिनियरहरू, धेरै अरू खाले चाहिँ म्यान पावरहरू चाहिँ आवश्यकता हुन्छ। त्यसको लागि पनि नेपाल सरकारले ध्यान त पुर्याउनु पर्छ जस्तो लाग्छ।
ओके वेल न्यौपाने सर, अहिलेसम्मको अवस्था हेर्दा चाहिँ तदर्थवादमा चाहिँ हाम्रो विकास निर्माण चाहिँ चलेको छ, देखिन्छ, एउटा भनिन्छ एकदमै चाहिँ काम चलाउ तरिकाको चाहिँ विकास निर्माण र भौतिक निर्माण भएको छ। यो तदर्थवाद र एकदमै चाहिँ काम चलाउ कर्ममा आधारित चाहिँ विकास निर्माणबाट चाहिँ हामी बाहिर आउन प्रयास कहिले थाल्ने, अथवा एउटा अथोरिटीको हिसाबले तपाईँहरूको सीमित साधन स्रोत वा सीमित क्षमता होला भित्र, तर जति छन् त्यति भित्रबाट पनि म्याक्सिमम लेभलमा यो चाहिँ तदर्थवादभन्दा माथि उठेर, यो कर्मकाण्डीभन्दा माथि उठेर एट अ वान टाइम एउटा चाहिँ ठोस र रिजल्ट ओरिएन्टेड चाहिँ भौतिक निर्माणमा हामी चाहिँ पाइला किन सार्न सकेको छैनौँ?
अब यो अघि तपाईँले तदर्थवादको कुरा भन्नुभयो, अलिकति चाहिँ हाम्रो मुलुकको राजनैतिक सिस्टममा चाहिँ नि विभिन्न समय कालखण्डमा भएको परिवर्तनको पनि यसमा केही प्रभाव परेको हुनसक्छ एउटा कुरा। र अर्को चाहिँ अब हाम्रो विकासको मोडलमा चाहिँ हामीले अब प्राथमिकीकरण गरेर अब जनताको इच्छा चाहना त व्यापक छ, अब एकैचोटि साधन स्रोतले त्यसलाई मिट गर्दैन भएपछि हामीले सबभन्दा पहिला त प्राथमिकीकरण, हाम्रो राष्ट्रिय प्राथमिकता के हो र हाम्रो क्षमता के हो त्योसँग तालमेल गरेर मात्रै चाहिँ हाम्रो मोडललाई चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ एउटा। अनि दोस्रो कुरा चाहिँ त्यो प्राथमिकता निर्धारण गरिसकेपछि पनि हामीले गरेको भौतिक पूर्वाधारको विकासको चाहिँ त्यसको दिगोपना र टिकाउपना यो कुरालाई पनि अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। जस्तो अहिले एउटा सानो उदाहरणको रूपमा भन्ने हो भने सडक धेरैको आवश्यकता भएको छ, गाउँघरमा पनि डोजर गएर सडक खनिएको अवस्था छ नि, अनि बर्खामा भल आएर बगाएको छ, लगानी पनि भयो तर त्यसले दिनुपर्ने जुन टिकाउपना नभएको हुनाले स्रोत साधन चाहिँ नि राम्रोसँग चाहिँ समुचित रूपमा प्रभावकारी ढङ्गमा खर्च हुन नसकेका हुनाले हामीले जे बनाउँछौँ, योजना बनाउँछौँ त्यो चाहिँ दिगो हुनु पर्यो, टिकाउ हुनु पर्यो, त्यसमा मर्मत सम्भारको कुराहरू पनि त्यहाँ जोडियो भने चाहिँ यसको सदुपयोग हुन्छ भन्ने लाग्छ। त्यो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ एउटा। र त्यसपछि गएर अर्को एउटा चाहिँ हाम्रो विपद र वातावरणको कुरालाई पनि यो निर्माण विकाससँग सँगसँगै जोड्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो चाहिँ नि हाम्रो यो मुलुक नै अब भौगोलिक रूपले अलिक विकट किसिमको भएको हुनाले विपद व्यवस्थापन प्लस वातावरण संरक्षणको कुरालाई पनि भौतिक विकासको कुरासँग जोडेर टिकाउ र दिगो र प्राथमिकता के के हो त, हाम्रो राष्ट्रिय प्राथमिकता के हो भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। र कतिपय कुरा जस्तो एउटा सानो उदाहरण भनौँ, प्रकृतिले दिएको जुन जमिन छ, जमिनको मूल्यलाई हामीले यसो हेऱ्यौँ भने सहरी क्षेत्रमा अत्यधिक जग्गाको मूल्य बढी छ, ग्रामीण क्षेत्रमा एकदम कम छ नि। त्यहाँ किन त्यो पूर्वाधारको कारणले नै त्यो जमिनमा त्यो किसिमको चाहिँ फरक पर्न गएको हो। काठमाडौँको जमिनमा काउली फल्छ भने अर्को हाम्रो चाहिँ नि भनौँ न कर्णालीको जमिनमा नि फल्छ नि अरू फल्ने कुरा त, तर के छ एकदम धेरै फरक छ। त्यसो भएको हुनाले सन्तुलित विकासलाई पनि हामीले पूर्वाधार विकास गर्दा चाहिँ दिगो र सन्तुलित विकासलाई पनि ध्यान दिएर गयो भने चाहिँ अनि यो अघि तपाईँले भने जस्तो यसलाई एउटा चाहिँ प्लान वेमा चाहिँ देशलाई अझ अगाडि बढाउन सकिन्छ, विकास गर्न सकिन्छ भन्ने लाग्छ।
अघि चाहिँ कुरा उठ्यो, जस्तै अब समन्वयकै सवालमा चाहिँ सरकारले मात्रै चाहेर भौतिक पूर्वाधारको समुचित विकास हुन सक्दैनन् भन्ने एउटा तर्क रह्यो। अब प्राइभेट सेक्टरलाई पनि त्यसमा पार्टनरिङ गर्ने भन्ने चाहिँ एउटा पक्ष रहेको छ। सहरी क्षेत्रमा त अब कम्तीमा चाहिँ प्राइभेट सेक्टरको त नजर होला, तर रिमोट एरियामा चाहिँ प्राइभेट सेक्टरको नजर त पुगेको देखिन्न। अब प्राइभेट सेक्टरसँग चाहिँ सरकारी निकायहरूलाई चाहिँ काम गर्न कति चुनौतीपूर्ण छ?
अब स्वाभाविक रूपमा प्राइभेट सेक्टरले लगानी गर्दा त्यसको प्रतिफल पनि क्यालकुलेसन गरेको हुन्छ। जुन सेक्टरमा प्राइभेट सेक्टर जान अलि अनिच्छुक छ भने त्यहाँ चाहिँ सरकारी सेक्टरले चाहिँ आवश्यक पूर्वाधारहरू पुर्याइदिनु पर्यो, अनि ताकि प्राइभेट सेक्टर पनि क्रमशः त्यहाँ जानलाई उत्साहित हुने वातावरण चाहिँ त सरकारले नै गरिदिनुपर्छ। अब सन्तुलित विकास गर्नको लागि चाहिँ जस्तो अब काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि र अरू दूरदराजको कुरा गर्दाखेरि त फरक छ भनेपछि त्यहाँको जनतालाई पनि यो पूर्वाधारको चाहिँ उसमा जोड्नुपर्छ र त्यहाँ चाहिँ सरकारले अलिक बढी ध्यान दिनुपर्छ।
ओके वेल किशोर सर, आम रूपमा बारम्बार यो चाहिँ नेपालको नियति नै बनेर आयो कि एक त हामीसँग ठुलो एमाउन्टको चाहिँ विकास खर्च गर्न छैन, तर जति पनि हामीले चाहिँ एलोकेट गर्छौँ त्यो अनुसारको खर्च पनि गर्न सक्दैनौँ, भएको खर्च अनुसारको फेरि हामीले चाहिँ त्यही अनुसारको काम पनि गर्न सकेको हुँदैनौँ र सम्भव पनि देखिँदैन वा त्यही अनुसारको हामीले चाहिँ आउटपुट रिजल्ट पनि दिन सकेका छैनौँ। हामीसँग अपेक्षाकृत रूपमा भौतिक पूर्वाधारको लागि चाहिँ काम गर्नका लागि पर्याप्त मात्रामा आन्तरिक रूपमै चाहिँ हामीसँग आर्थिक सङ्कट हो वा आर्थिक रूपमा हामी सबल छैनौँ।
यसमा दुइटै छ। कस्तो छ भने पहिलो कुरा चाहिँ देशको जुन पूर्वाधारको जुन आवश्यकता छ नि अहिले, त्यो आवश्यकता अनुसार हामीले जति लगानी गर्नुपर्ने हो त्यो लगानी हुन सकेको छैन। किनभने सरकारको अधिकांश चाहिँ साधन र स्रोत चाहिँ हाम्रो साधारण खर्चमै, साल बसाली खर्चमै गएको छ। पूर्वाधारको लागि त हामीलाई धेरै कम भनौँ न 2-2.5 खर्बभन्दा बढी छैन, जबकि आवश्यकता भने हाम्रो त धेरै ठुलो आवश्यकता चाहिँ छ। अब अनि जति त्यसमा चाहिँ एलोकेट गरिएको छ, विनियोजन गरिएको छ, त्यो विनियोजन गरिएको पनि पुरा हामी खर्च गर्न सक्दैनौँ। किनभने त्यो आयोजनामा धेरै किसिमका बाधा अवरोधहरू त्यहाँ उत्पन्न हुन्छन्, काम गर्न सक्ने अवस्था हुँदैन। कतिपय आयोजनाहरूको चाहिँ हामीले जति तयारी गर्नुपर्थ्यो, त्यसको पूर्व तयारी गर्नुपर्थ्यो, त्यो पूर्व तयारी नभएको कारणले त्यसले चाहिँ पछि आयोजना कार्यान्वयनको चरणमा गएर त्यसले चाहिँ हामीलाई त्यो अवरुद्ध हुन्छ र त्यहाँ हाम्रो समय चाहिँ धेरै समस्याहरू समाधान गर्दा गर्दै हाम्रो समय त्यहाँ जान्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ वास्तवमा जुन हाम्रो चाहिँ यो सीमित साधन स्रोत छ नि पूर्वाधारको लागि जुन छुट्याइएको छ, त्यो सीमित साधन स्रोतलाई परियोजनाहरूलाई प्राथमिकीकरण गरेर हाम्रो देशको आवश्यकता के हो त्यो प्राथमिकीकरण पनि फरक फरक समयअनुसार फरक फरक हुनसक्छ। कुनै बेलामा त्यो खानेपानी प्राथमिकतामा पर्ला, कुनै बेलामा चाहिँ ऊर्जा अथवा विद्युत पर्ला, कुनै बेलामा सडक पर्ला, कुनै बेलामा त्यहाँ ढल निकास होला। यो फरक फरक हुने हुनाले त्यो हामीले यो प्राथमिकीकरण गर्न पनि हामीलाई समस्या भएको छ। किनभने हाम्रो अहिलेको राजनीतिक नेतृत्व एकदम अलमल्लीको अवस्था छ। हाम्रो देशलाई चाहिए पूर्वाधार के हो भन्ने बारेमा उहाँहरूको बिचमा नै कुनै किसिमको चाहिँ एकमत छैन।
तर एउटा यस्तो यो सवाल मैले चाहिँ बारम्बार उठाउने गरेको छु, विकास भौतिक पूर्वाधारको सवालमा चाहिँ राजनैतिक नेतृत्वले त नीतिगत निर्णय गर्ने होला नि त, तर त्यसका अन्य पाटाहरूलाई त हामीले चाहिँ हाम्रा प्राविधिकहरू, हाम्रा एक्सपर्टहरू, हाम्रा चाहिँ एउटा बृहत फ्रेमवर्कमा त्यसलाई चाहिँ ल्याउने होला नि त सर।
त्यो नीतिमा समस्या हो नि। कुनै ठाउँमा सडक बनाउँदाखेरि त्यो सडकले आफ्ना मतदातालाई जोड्ने हो कि अथवा त्यो सडकले कुनै पर्यटकीय क्षेत्रलाई जोड्ने हो कि अथवा त्यो सडकले कुनै चाहिँ हाम्रो जलविद्युत आयोजना क्षेत्रलाई समेट्ने हो अथवा कुनै पर्यटकीय क्षेत्रलाई समेट्ने भन्ने कुरा त अस्पष्टता छ नि त, होइन? अब हाम्रा जलविद्युतका जुन निजी क्षेत्रले जुन विकास गर्छ, एउटा जलविद्युत आयोजना 10 मेगावाटको जलविद्युत आयोजनाले त्यहाँ 40 किलोमिटर सडक बनाउनु परेको हुन्छ। संसारमा कहीँ पनि यो हुँदैन नि। त्यो सडक बनाउने काम त सरकारको हो नि त। अब हाम्रो त्यो जलविद्युत आयोजनामा सरकारले सडक नबनाउने, उहाँहरूको पुरा आफ्नो निजी क्षेत्रको लगानी सडकमा लाग्ने, अनि सरकारको चाहिँ सीमित साधन स्रोत चाहिँ डाँडा काँडा भत्काएर चाहिँ डोजर चलाउन जाने भएपछि त त्यसले उपलब्धि के हुन्छ, त्यसको प्रतिफल कहाँ हुन्छ र? त्यस कारण त्यो नीति राजनीतिक तहमा नीतिगत तहमा नै उहाँहरूले स्पष्ट हुनु पर्यो कि हामीले सडक बनाउने के को लागि हो, जलविद्युत विकासको लागि हो कि पर्यटन विकासको लागि हो कि अथवा हाम्रो चाहिँ कुनै एउटा चाहिँ कृषि चाहिँ पकेट क्षेत्रको विकासको लागि हो कि भन्ने स्पष्ट हुनु पर्यो। तर अहिले नीति के देखे, आफ्ना मतदातालाई जोड्ने, त्यो बाहेक उहाँहरूको के पनि हो हो।
भोट ब्याङ्कको नीति चाहिँ प्रायोरिटीमा देखियो।
अनि जबकि देशको आवश्यकता त जलविद्युतमा लगानी गर्नुपर्नेछ, जलविद्युतमा जुन निजी क्षेत्रलाई सहजीकरण गर्नुपर्नेछ त्यहाँ त हाम्रो जाँदैन। पर्यटनको विकास गर्ने भने पर्यटकीय क्षेत्रलाई हामी जोड्दै जोड्दैनौँ, होइन? त्यसले गर्दाखेरि यो कुरामा हाम्रो सडक के को लागि हो भन्ने पनि स्पष्ट हुनु पर्यो। हामीले चाहिँ खानेपानी आयोजना हो भने त्यो खानेपानी आयोजना त्यो घरमा कुनै एउटा गाउँको घरमा चाहिँ 2 गाग्रा पानी मात्रै पुर्याउने हो कि त्यो पानी त्यो घरमा आएको पानीबाट उसले चाहिँ एउटा सानो बोटलिङ इन्डस्ट्री सुरु गरेर जारको पानी चाहिँ उसले चाहिँ सहरमा पठाउने चाहिँ एउटा उद्योग स्थापना गर्ने
अथवा फेरि पनि मैले चाहिँ तपाईँको विषयवस्तुबाट चाहिँ ताने, भौतिक पूर्वाधारको अल्टिमेटली चाहिँ उद्देश्य चाहिँ अर्थ उपार्जन र आर्थिक बेनिफिट हुनुपर्दथ्यो।
हो। आर्थिक बेनिफिट हुनु पर्यो, त्यो गुजारा गर्ने होइन, त्यो निर्वाहमुखी होइन, त्यसले आर्थिक जुन समृद्धि भन्छौँ नि त्यो समृद्धितर्फ जानु पर्यो। त्यो
समृद्धि भनेको त पार भन्दा माथि हो नि त। हामीले एउटा चाहिँ केवल चाहिँ गुजारा गर्नको लागि मात्रै वा हाम्रो चाहिँ जीविका उपार्जनको लागि मात्रै गर्ने हो भने त त्यो त समृद्धि होइन, त्यो त बेसिक निड पुरा गरे जस्तो मात्रै भयो।
हो होइन, बेसिक निड मात्र छ। अहिले हाम्रो जस्तो खानेपानीमा हामी बेसिक निडको अवस्थामा छौँ, सडकमा हामी बेसिक निडको अवस्थामा छौँ, विद्युतमा हाम्रो बेसिक निडै छ। अहिले घरमा अहिले पनि विद्युतको क्षेत्रमा के सुधार भयो, तर अहिले पनि घरमा चाहिँ एकदमै झिलिमिली बत्ती बाल्ने अवस्था त अहिले पनि छैन नि। हामीलाई त जब हाम्रा चाहिँ घर घरमा चाहिँ हाम्रा चाहिँ सानातिना उद्योगहरू चल्न थाले, घरेलु उद्योग चल्न थाले, हाम्रा होटेलहरू लजहरूमा चाहिँ विद्युतको चाहिँ सबै खाना पाक्न थाले भने पो त्यसको चाहिँ ऊ हुन्थ्यो। त्यो अवस्था हामी पुगेको छैन।
भनेपछि समाज विकास, राष्ट्रिय विकासको रणनीति र पूर्वाधार विकासको नीतिमा चाहिँ एकरूपता र तदाम्यता हुनु पर्यो।
त्यो हुनु पर्यो, त्यो हुनु पर्यो र त्यो पूर्वाधारले चाहिँ त्यो विकासको ढोका खोल्नु पर्यो। त्यो पूर्वाधार आफै चाहिँ त्यो एउटा चाहिँ त्यो लायबिलिटी हुनु भएन। काहीँ सडक बन्यो, अब त्यो सडक मर्मत गर्दा गर्दै साधन स्रोत खेर जाने हुनु भने त्यो सडकले त्यहाँका मानिसको जीवनमा सुधार ल्याउनु पर्यो। अब अहिले सडक हामी भन्छौँ, सडक बनाउन हामी हजारौँ किलोमिटर सडक बनाइरहेछौँ, तर त्यो सडक कसको लागि त?
अहिले सुन्दा, झट्ट सुन्दा चाहिँ के सुनिन्छ भने वाटरवेज चाहियो, ट्रेन चाहियो। समुचित रूपमा हेर्दा त वाटरवेज भयो भने राम्रै होला भने हाम्रो चाहिँ एउटा कोरा मस्तिष्कले त्यही सोच्ने हो। आम सर्वसाधारण मान्छेले सोच्ने, ओहो वाटरवेज भएपछि त धेरै राम्रो हुने होला, ट्रेन आएपछि त गजबै हुने होला भने। तर ट्रेन आएर मात्रै त विकास हुँदो रहेनछ, ट्रेन आएर मात्रै चाहिँ त्यसको चाहिँ उपलब्धि त हुँदो रहेनछ, ट्रेन आएर मात्रै चाहिँ आर्थिक समृद्धि त हुँदो रहेनछ। त्यो ट्रेनमा के ल्याउने वा के पठाउने वा त्यो ट्रेन चाहिँ कुन उद्देश्यको लागि ल्याउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। त्यसको चाहिँ हामीले चाहिँ क्लासिफिकेसन र त्यसलाई चाहिँ हामीले चाहिँ एक किसिमको चाहिँ हामीले चाहिँ लिटरली चाहिँ हामीले चाहिँ आम जनतालाई बुझाउन सकेका छैनौँ। त्यसो भए
त्यो सकेका छैन। र वास्तवमा के भने अब पूर्वाधारहरू भएपछि त्यसले धेरै चाहिँ विकासका ढोका त खोल्छन् नै, होइन? त्यसमा पूर्वाधारमा अब सुरुमै सबै कुराको आकलन गर्न सकिन्छ भन्ने पनि होइन, तर आधारभूत जुन कुनै पनि विकास निर्माणको कामहरू गर्दाखेरि अथवा देशको चाहिँ समृद्धिको लागि हामीले न्यूनतम हाम्रा भौतिक पूर्वाधारहरूको व्यवस्था गर्न सक्यो भने पूर्वाधारमा कुनै पनि ठाउँमा सहिलेसम्म त्यहाँ पुग्न सकियोस्, त्यहाँ पानी उपलब्ध होस्, त्यहाँ बिजुली उपलब्ध होस्, त्यहाँको चाहिँ फोहोर मैलाको व्यवस्थापन होस्, बेसिक कुरा खोजेको त हो नि। त्यस कारण त्यो कुरा पूर्वाधारकोमा चाहिँ कुनै किसिमको त्यसमा हामीले चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। अब अहिले नेपालमा जुन सहरीकरण जुन बढिरहेको छ नि, सहरीकरण हेर्दाखेरि अब हाम्रो कुनै पनि सहर चाहिँ गर्व गर्न लायक सहर हामीले बनाउन सकिरहेको छैन। सहर भन्ने बित्तिकै अस्तव्यस्त, होइन, खाल्डाखुल्डी भएका सडक, धुलो मैलो, भद्रगोल, त्यस्तो किसिमको जुन छ त्यो अवस्थामा हामीले त के भने त्यो सहरी क्षेत्रमा जुन लगानी गर्नु पर्थ्यो नि पूर्वाधारमा, त्यो लगानी त अपुग छ।
मैले एउटा अझै चाहिँ एकदमै देखिएको, अहिले नेपालमा देखिएको, अहिले हामीसँग तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रादेशिक सरकार छ र हाम्रो सङ्घीय सरकार छ। जुन प्रकारको विकासहरू, सामान्य विकासहरूको चाहिँ प्रयासहरूको थालनी गरेको देखिन्छ, यो विकासहरूले चाहिँ साँच्चीकै चाहिँ मुलुकको चाहिँ यो पूर्वाधार विकासलाई टेवा पुगेको देखिन्छ कि यो झन् चाहिँ उल्टो बाटोमा जाँदैछौँ हामी?
त्यस्तो उल्टो बाटो छैन। अहिले स्थानीय निकायहरूले आफ्नो तहमा प्रयास गर्दैछन्। अहिले जनप्रतिनिधिहरूले विभिन्न ठाउँमा निकै राम्रो राम्रो चाहिँ परियोजनाहरू ल्याएर, राम्रो अवधारणा ल्याएर उहाँहरूले चाहिँ कामहरू गर्दै हुनुहुन्छ। तर उहाँहरूको के स्थानीय तहको चाहिँ भनेको त्यो स्थानीय स्तरको पूर्वाधार मात्रै हुन्छ। अहिले स्थानीय स्तरमा हाम्रा धेरै पूर्वाधारको कामहरू हुँदैछन्, तर हामीले चाहिँ राष्ट्रिय स्तरका पूर्वाधारहरू जुनमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्ने पूर्वाधारहरू जुनलाई हामी ट्रङ्क इन्फ्रास्ट्रक्चर भन्छौँ नि, त्यो ट्रङ्क इन्फ्रास्ट्रक्चरमा चाहिँ त्यो हुनुहोस्। त्यो भने के हो त? हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलहरू, हाम्रो क्षेत्रीय विमानस्थलहरू, त्यो चाहिँ एउटा स्थानीय सरकारले गर्न सक्दैन। हाम्रा चाहिँ ठुल्ठुला चाहिँ सिँचाइका आयोजनाहरू, मानौ सुनकोशी कमला डाइभर्सन जस्तो अहिले भेरी बबई डाइभर, त्यस्ता ठुल्ठुला चाहिँ सिँचाइका परियोजनाहरू, ठुल्ठुला जलाशययुक्त आयोजनाहरू बुढी गण्डकी जस्ता, त्यसै गरिकन हाम्रा चाहिँ ठुल्ठुला सहरी विकासका परियोजनाहरू, त्यस्तामा चाहिँ हाम्रो चाहिँ त्यो पूर्वाधारमा चाहिँ हामीले जति लगानी गर्नुपर्थ्यो त्यो भएको चाहिँ छैन। र अहिले चाहिँ के देखिन्छ, अब साना साना परियोजनाहरू धेरै छन्, तर ठुला परियोजनाको चाहिँ सङ्ख्या चाहिँ न्यून छ अहिले।
ओके, रविजी, जस्तै तपाईँहरू चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ तपाईँहरू चाहिँ आफूलाई चाहिँ परिचित गराउनुहुन्छ। अब चाहिँ तपाईँहरूको चाहिँ भूमिका चाहिँ भौतिक पूर्वाधार निर्माणमा चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा, एउटा स्टेक होल्डरको रूपमा हुनुहुन्छ। इभेन तपाईँहरू चाहिँ प्राइभेट सेक्टरको भए पनि तपाईँहरूको चाहिँ भूमिका देखिन्छ। अब तपाईँहरूलाई चाहिँ पूर्वाधार उद्योगको रूपमा चाहिँ इस्टाब्लिस गर्नुपर्ने बेला भएन र अब चाहिँ अलिकति यो नामभन्दा फरक सोच्ने पर्ने बेला भएन। तपाईँहरू त काम गरिराख्नु भएको छ, एउटा सर्टेन चाहिँ बेनिफिट वा लाभ त तपाईँहरूको अपेक्षा त हुनु स्वाभाविक हो। तर अब चाहिँ यो व्यवसायभन्दा पनि भौतिक पूर्वाधारलाई हामीले अग्रगामी छलाङ लगाउने हो र यहाँभन्दा हाम्रो चाहिँ स्पिडलाई बढाउने हो भने तपाईँहरूको आफ्नै शैलीमा चाहिँ परिवर्तन, सोचमा परिवर्तन आउनु आवश्यक छ कि छैन? अथवा पूर्वाधार उद्योगको रूपमा तपाईँहरू आफूलाई चाहिँ अब किन परिचित गराउन चाहनुहुन्न?
हामीले आफूलाई अब पूर्वाधार निर्माण उद्योगी नै भनेर हामीले परिचय गराइराखेका छौँ। र हामी एउटा कुरा के भन्दाखेरि नेपालको पूर्वाधार विकासको अवस्था आजभन्दा 30-40 वर्ष अगाडि नेपाली निर्माण व्यवसायीको अवस्था अथवा नेपालको विकासको अवस्था र कोरियाको, मलेसियाको हेर्नुहुन्छ भने लगभग लगभग अब मेरा पुराना अब मभन्दा सिनियर साथीहरूले के भन्छ, लगभग हाम्रो अवस्था उस्तै थियो। तर के भन्दाखेरि मलेसियामा महातिर मोहम्मदको उदय भएपछि त्यहाँको पूर्वाधारको विकास भयो र उहाँले कहाँनिर गएर चिन्तन गर्नुभयो भने मुलुकको विकास गर्नुपर्छ भने सबभन्दा पहिला पूर्वाधारको विकास गर्नुपर्छ र पूर्वाधारको विकास चाहिँ इम्पोर्ट गरेर होइन, त्यहीँको निर्माण कम्पनीहरूलाई सरकारले सहयोग गरेर विकास गर्यो भने बल्ल दिगो विकास हुन्छ भन्ने एउटा अवधारणा ल्याउनु भयो र मलेसियाको त्यत्रो विकास पनि भयो र अहिले मलेसिया संसारको उच्च विकसित मुलुकहरूमा पर्छ। त्यस्तै गरेर कोरियाको स्थिति पनि त्यस्तै थियो। कोरियामा पनि सरकारले नै त्यहाँको कन्ट्र्याक्टरहरूलाई प्रमोट गरेर अहिले उहाँ कोरियनहरूले कोरिया मात्र बनाएको छैन कि विश्वमै एउटा कन्स्ट्रक्सन इन्डस्ट्रीमा उहाँहरूको पहिचान छ। त्यस्तै गरेर चाइनाले पनि त्यहाँको कन्ट्र्याक्टरहरूलाई प्रमोट गरेर नै काम गरिरहेको छ र चाइनिजले चाइनामा मात्र होइन कि विश्वमै अहिले चाइनिज कन्ट्र्याक्टरहरूले लिड गरिरहेको छ। र यति हुँदाहुँदै पनि एउटा दुःख लाग्दो कुरा के भन्दाखेरि एक महिना जति अगाडि चाइनिज एम्बेसेडरले के भन्नुभयो भन्दा संसारभरि चाइनाका निर्माण व्यवसायहरू चाहिँ गएर सफल छन्, नेपालमा चाहिँ चाइनिज निर्माण व्यवसायहरू किन फेलियर भयो, यो पनि शोधको विषय छ भनेर भन्नुभयो। किन भन्दा हामीले आफ्नो कम्युनिटीलाई, आफ्नो पब्लिकलाई प्रमोट गर्यो भने मुलुकलाई प्रमोट हुन्छ भन्ने नेतृत्वमा बसेका मान्छेहरूले त्यो हिसाबले सोच्नु पर्यो। र सँगसँगै अब हामीले मुलुकलाई विकास गर्ने भनेर भन्छ, हाम्रो प्राथमिकता केमा पर्ने? अघि किशोर सरले पनि भन्नु, हाम्रो प्राथमिकता केमा दिने त? हामीले पर्यटनको विकासलाई ध्यान दिने हो कि हामीले जलविद्युतलाई ध्यान दिने हो कि? अब तपाईँले भन्नुभएको जस्तो ट्रेन भारतबाट पनि आउने, चाइनाबाट पनि आउने, तर भारतबाट त्यहाँ ट्रेन आएर त्यहाँबाट के लिएर आउने र नेपालबाट लिएर के जाने, चाइनाबाट ट्रेन आउने, चाइनाबाट लिएर के आउने र के जाने, हामीले के एक्सपोर्ट गर्न सक्छौँ? हामीसँग त पर्यटनको प्रचुर सम्भावना छ। चाइनिज टुरिस्टहरूलाई लिएर आउने भारतसम्म पुर्याउने हो कि भारतीय पर्यटकलाई यहाँ लिएर आएर चाइनासम्म पुर्याउने हो कि? हामी त अब दुई ढुङ्गाका बिचको तरुल भन्छौँ अथवा सेतु भन्छौँ, जे भने कसरी हाम्रो विकासलाई चाहिँ अगाडि बढाउने, कसरी मुलुकलाई समृद्ध बनाउने भन्ने कुरामा चाहिँ हामीले चिन्तन गऱ्यौँ भने हामीसँग 30 वर्ष पनि सायद कुर्नु पर्दैन होला, त्योभन्दा धेरै कम समयमा नेपाललाई एउटा के भन्छ समृद्धितर्फ हामीले उन्मुक्त गर्न सक्छौँ।
पछिल्लो समय आर्थिक रूपमा समृद्ध र भौतिक पूर्वाधारमा चाहिँ एकदमै चाहिँ छलाङ लगाएको मुलुकहरूको समयावधि अध्ययन गर्दा म्याक्सिमम 15 देखि 20 वर्षको चाहिँ बिचमा चाहिँ मोडुलहरूको चाहिँ अध्ययन चाहिँ चेन्ज भएको देखिन्छ।
15 वर्ष, 15-20 वर्ष चेन्ज हुन्छ र हामीसँग त्यति
तर हाम्रो समय चाहिँ हामी चाहिँ कहाँनिर चाहिँ प्रब्लम देखिएको छ भने नीतिगत रूपमा चाहिँ प्रब्लम छ भन्ने कुरामा हामी सबैजनाको सहमति नै रह्यो। आर्थिक रूपमा पनि हामी चाहिँ आफै नै खुट्टामा उभिएर चाहिँ हाम्रा ठुल्ठुला विकास निर्माण गर्न सक्छौँ भन्ने अवस्था पनि रहेनन्।
छैन,
हामीसँग भएको आन्तरिक स्रोतको पनि हामीले पूर्ण रूपमा चाहिँ हामीले चाहिँ समुचित परिचालन नगरिकन हामी चाहिँ फेरि चाहिँ आर्थिक समृद्धिको कुरा गरिराखेका छौँ।
विकास सम्भव छैन, समृद्धि सम्भव छैन।
यो कहाँनिर कसरी सम्भव हुन्छ त?
यो कसरी सम्भव हुन्छ भन्दाखेरि अब हामीसँग भएका स्रोत साधनलाई सही सदुपयोग गर्ने र यो हरेक कुरामा विरोध मात्र गर्ने होइन। कतिपय कुरा चाहिँ यहाँ कसरी लगानी गर्न आउँछ भने हामीलाई विकास गर्न मात्र लगानी गर्न आउँदैन, उनीहरूले आफ्नो विकासको लागि पनि लगानी गर्न आउँछ। यहाँको लगानीकर्तालाई आएर यहाँ कुनै लगानी गरेर त्यसको प्रतिफल लान्छ भन्ने पनि मुलुकलाई फाइदा हुन्छ, यहाँको पिपुललाई फाइदा हुन्छ, त्यसको विरुद्धमा हामी लाग्नु हुँदैन सर, मलाई लाग्छ। र अब हामीले यहाँ के भन्छ लगानी मैत्री वातावरण बनाउन सकेकै छैनौँ। अघि किशोर सरले पनि भन्नुभयो एउटा 10 मेगावाटको जलविद्युत आयोजना पुरा गर्नलाई 40 किलोमिटर बाटो बनायो भने त त्यो बाटोमै यति बढी खर्च आउँछ, पूर्वाधारमा यति त्यो जलविद्युतको विकासभन्दा उसको त बाटो बनाउने खर्च नै बढी आउँछ। त्यही भएर सरकारले गर्नुपर्ने कुरा के र सरकारले के पुर्याइदिने र के के सुविधा दियो भने यहाँ उद्योगहरू आउने, यहाँको जलविद्युतको विकास हुने, पर्यटनको विकास हुने, यो सबै कुरामा चाहिँ हामीले हाम्रो प्राथमिकरणमा राखेर त्यो प्राथमिकता अनुसार हामी अगाडि बढ्न सक्यौँ भने मुलुक 15 वर्ष पनि लाग्दैन, त्योभन्दा अगाडि नै हामी विकासको पथमा अगाडि बढ्न सक्छौँ। तर कमिटेड लिडरसिपको आवश्यकता छ र हामी आम पब्लिकले पनि हरेक कुराको विरोध गर्नु, अघि नै तपाईँले पनि के भन्नुभयो भने हामी के कुराको विरोध गरिरहेछौँ हामीलाई थाहा छैन, विरोधको लागि हामी विरोध गरिरहेका छौँ। अब अहिले पनि अब कुनै पनि अब सामाजिक सञ्जालबाट पनि एउटा कुनै कुरा आयो भने त्यसलाई समर्थक र विरोध आउँछ, त के को लागि समर्थन गरिरहेको छौँ त्यो पनि आफूलाई ज्ञान हुँदैन, के को विरोध गरिरहेको छौँ त्यसको पनि ज्ञान हुँदैन। हामीले हाम्रो प्राथमिकरणलाई चाहिँ छुटाउनु पनि पर्यो। र अघि तपाईँहरूले जुन छलफल गर्नुभयो विदेशीहरूले आएर यहाँ लगानी, अब हाम्रो बजेटको कुरा गर्नुहुन्छ भने त हामी त कम्प्लिटली हाम्रो बजेट चाहिँ हाम्रो आन्तरिक स्रोतबाट त्यसको सम्बोधन हुँदैन। हामीले विदेशी दात्री निकायहरूबाटै त्यो बजेटको अहिले हाम्रो 1500 अरबको बजेट छ, यसमा 10 खर्बको
तर यस्तो नि रवि सर, हामी आर्थिक सहयोग लिने वा हामी अनुदान लिनुको अर्थ चाहिँ हाम्रो प्रोजेक्टको साँचो नै बुझाउने त होइन होला नि त।
एकदमै गलत हिसाबले के भएको छ भन्दाखेरि नि भारतीयहरूले आएर यहाँ कुनै अनुदान दियो भने भारतीय नै वस्तुहरू प्रयोग गर्नुपर्ने, भारतीयले नै आएर काम गर्नुपर्ने, जापानीले आयो भने जापानिजले नै काम गर्नुपर्ने र चाइनिजले आयो भने चाइनिजले नै काम गर्नुपर्ने। र यहाँ जति लगानी गर्न उहाँहरू आउनु भएको छ त्योभन्दा धेरै कममा त्यो प्रोजेक्ट बन्छ भने पनि त्योभन्दा धेरैमा बढीमा चाहिँ हामीले स्वीकारेको अवस्था बन्छ। र हामीले कुनै पनि ग्रान्ट लिँदाखेरि स्वीकार्नु त ठिकै छ, तर लोनैमा पनि हामीले धेरै हदसम्म आवश्यकताभन्दा बढी लचक भएर जुन स्वीकारेको छौँ त्यसले गर्दाखेरि पनि हाम्रो पूर्वाधार विकासमा चाहिँ अप्ठ्यारो परेको जस्तो लाग्छ। अब भारत सरकारको एक्जिम ब्याङ्कबाट लोन लिँदाखेरि 51% चाहिँ भारतीयहरूकै होल्ड हुनु पऱ्यो र 51%देखि 100%सम्म चाहिँ त्यही भारतीय कम्पनीहरूले नै आएर यहाँ टेन्डर बिड गर्न पाउने, नेपालीको चाहिँ 49% मात्र भनेको छ। र सामान पनि 70% भारतीय नै प्रयोग गर्नुपर्ने भन्ने छ। र अब यहाँ जापानिजहरूले दिने ग्रान्टमा चाहिँ जापानमै टेन्डर भएर आउँछ, जसको लागत नेपाली कन्ट्र्याक्टरले गर्ने भन्दा 10 गुणा बढी भएको पनि सकिन्छ।
अब त्यसले चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रलाई कसरी टेवा पुग्यो?
र हामीलाई के भन्छ भन्दाखेरि हामीलाई के भन्छ 4
अब उनीहरूको चाहिँ अनुदान पनि उनीहरूको, टेक्नोलोजी पनि उनीहरूको, मेन पावर पनि उनीहरूको, सामान पनि उनीहरूको, सबै उनीहरूकै।
अरबको प्रोजेक्ट 4 अरब, अनि हामी नेपाली निर्माण व्यवसायीलाई चाहिँ के के कुरामा कम्पेयर गर्छ भने 4 अरबमा बनेको 40 किलोमिटर सडक र 40 करोडमा बनेको 40 किलोमिटर सडकको एउटै मापदण्ड किन भएन भनेर कम्पेयर गराइन्छ।
क्वालिटी।
यो 4 अरब त्यसको लागत पनि हुँदैन र 40 करोड लागतमा पनि बन्दैन। दुइटै कुरा असम्भव कुरा चाहिँ यहाँ भएको छ।
ओके, जस्तै कण्ठ सर, आन्तरिक स्रोतलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्न चाहिँ किन असम्भव भइराखेको छ? सरकारी स्तरबाट तपाईँहरू बसेर काम गरिरहँदा हामीसँग भएको स्रोत साधनहरू चाहे प्राविधिक होस् वा चाहिँ आर्थिक होस् वा नीतिगत होस् वा वाटएभर जे भए पनि त्यसलाई हामीले चाहिँ म्याक्सिमम रूपमा चाहिँ परिचालन गर्न, त्यसलाई उपयोग गर्न, त्यसलाई चाहिँ समुचित रूपमा चाहिँ त्यसलाई मोबिलाइज गर्न चाहिँ कहाँ चुकिराखेका छौँ?
अनि यसमा मैले अघि पनि भने हाम्रो पटक पटकमा कुराबाट के देखिएको छ भने समन्वयको खाँचो देखिएकै छ होइन। त्यो चाहे सरकार सार्वजनिक र निजी क्षेत्रबिच होस् अथवा सार्वजनिक क्षेत्रमा पनि विभिन्न निकायहरूबिच समन्वयको खाँचो छँदैछ। त्यसको लागि गर्दाखेरिको अवस्थामा हामीले अब इफिसियन्सीहरू नबढेको होइन, इफिसियन्सीहरू बढिरहेको छ। तर त्यसमा मैले अघि नै पनि भने यो कम खर्च हुँदाखेरिको जिम्मेवारी कसले लिने, के कारणले गर्दाखेरि कम खर्च भएको हो र त्यो कम खर्च हुनुलाई त्यो कम खर्च भनेको त इम्प्लिमेन्टेसन जाँदाखेरि हो। त्यो इम्प्लिमेन्टेसनमा जानुभन्दा कार्यान्वयनमा जानुभन्दा पहिलेकै योजना तर्जुमाकै चरणमा राम्रो जुन छलफल गर्ने जुन टाइम दिनु पर्थ्यो त्यसमा चाहिँ हाम्रो अलिकति कमजोर। किन हामीलाई के छ भने यो विकासशील मुलुक भएको कारणले गर्दाखेरि राजनीतिक नेतृत्वबाट प्रतिबद्धता भएका कुराहरू तुरुन्तै लागू गरिहाल्नुपर्ने भन्ने हाम्रो राजनीतिक नेतृत्वको इच्छा छ। त्यसले गर्दाखेरि हामीले प्लानिङमा टाइम कम दिन पाउँछौँ, त्यो स्वाभाविक देखिएको छ अहिले।
जबकि सबैभन्दा बढी टाइम चाहिँ प्लानिङमै दिनुपर्ने हो।
हो, त्यसमा चाहिँ हाम्रो कमी रहेकै छ। त्यो म अब नेपाल सरकारले कमजोरी भएको म स्वीकार्छु, तर त्यसले गर्दाखेरिको अवस्थामा त्यसलाई अब त्यो भएकाले अब समयक्रमसँगै त्यसमा पनि विकास भइरहेको प्रविधिमा हामीले त्यसमा पनि बुझाउन सकिरहेको कारणले गर्दाखेरि केही होमवर्कहरू भएको नभएको होइन, त्यहाँ चाहिँ पक्कै सुधार भएको अवस्था छ। त्यसपछि कार्यान्वयन चरणमा जाँदाखेरिको अवस्थामा जसरी हामीले व्यक्तिगत एउटा घर बनाउँछौँ, व्यक्तिगत एउटा घर बनाउँदाखेरि मेरो आफ्नो इच्छाले गर्न पाउँछौँ, तर सार्वजनिक काम गर्दाखेरिको अवस्थामा सार्वजनिक हितको लागि गर्ने कामहरूमा सार्वजनिक स्रोत प्रयोग हुन्छ र त्यसमा विभिन्न निकायहरूको आफ्नो भूमिका हुन्छ। त्यो यहाँ के देखिन्छ अथवा के एउटा परिभाषित गर्ने चलन छ भने फलानु निकायबाट चाहिँ खर्चै कम भयो, तर त्यो खर्च गर्नलाई को को निकायहरू जिम्मेवार थिए र ती निकायहरू बिचको समन्वय गर्दाखेरिको अवस्थामा किन हुन सकेन र त्यो खर्च नहुँदाखेरिको अवस्थामा त्यसको असर ती अरू निकायहरू पनि जान्छ कि जाँदैन, जुन जिम्मेवार निकायहरू थियो त्यसमा जान्छ कि जाँदैन। त्यसमा चाहिँ अलिकति बढ्ता फोकस, राम्रो हुँदाखेरि सबैले दायित्व लिने, नराम्रो हुँदाखेरि जसले कम खर्च गर्न सक्छ त्यसलाई मात्र दोष दिने। जस्तो विकासको कुरा गर्ने हो भने सहरी विकास मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, अब जग्गा अधिग्रहण गर्नु पऱ्यो भने प्रमुख जिल्ला अधिकारीज्यू लगायत विभिन्न निकायहरू हुन्छ नि। यसमा कुन के कारणले गर्दाखेरि कहाँ ढिलो भएको कारणले गर्दाखेरि अथवा के कारणले गर्दाखेरि हुन सकेन, यसमा चाहिँ अब काम गर्ने निकाय भन्दा हामी यसमा अलिकति त्यो सुधार हुँदै गइरहेको अवस्था त त्यो सुधार हुँदै गएको परिवेशमा इफिसियन्सी स्वाभाविक रूपमा बढ्दै गएको अवस्था हो। तर जुन गतिमा हामीले खोजिरहेछौँ हो त्यसमा छैन, त्यसमा चाहिँ अलिक कम भएको हो।
जुन स्केलको हामी खोजिराखेका छौँ। एउटा अर्को प्रश्न छ, जस्तै अनरसिपको कुरा आउँछ। तपाईँहरू सरकारी कर्मचारीहरू एउटा चाहिँ विधि विधान नियम ऐन कानुनभित्र बसेर काम गर्नुपर्ने तपाईँहरूको बाध्यता होला, तर एक किसिमको अनरसिपको हिसाबले चाहिँ जस्तै जे जति अथोरिटी छ त्यो अथोरिटीमा पनि म्याक्सिमम चाहिँ डेलिभरी गर्न चाहिँ प्रब्लमहरू चाहिँ देखिन्छ।
त्यो बाध्यता त त्यसलाई त परिवेशले लिनु पऱ्यो नि त, बाध्यता होइन।
जस्तै अख्तियारको डर होला, अन्य चाहिँ निकाय चाहिँ आर्थिक अनियमितता असुशासनका कुराहरूले गर्दा चाहिँ तपाईँहरू चाहिँ आफूलाई चाहिँ सेफ साइडमा राखेर चाहिँ काम गर्ने चाहिँ तपाईँहरूको चाहिँ एक किसिमको चाहिँ नियति वा नियत चाहिँ देखिन्छ।
अनि यसमा चाहिँ एउटा के स्वाभाविक अलिक भएको अवस्था के छ भने अहिले काम गर्ने निकाय भन्दा पनि काम नगर्दाखेरिको अवस्थामा कसरी जोड्न सकिन्छ भन्ने हिसाबमा मान्छेले हेरिरहेका छन्। काम गर्दाखेरिको अवस्थामा विभिन्न झमेलाहरू आउँछ, त्यो रिस्क लिने कि कामै गरेन नगर्ने भने त केही पनि रिस्क आएन भन्ने प्रवृत्ति बढेको देखिन्छ। त्यसका अलिकति केही उदाहरण, त्यसका त्यो विकृति आउनुको कारण पनि केही छ। जस्तो केही काम राम्रो गरियो भने गल्ती हुनसक्छ हो, तर त्यो गल्ती हो कि जानाजानी गरेको गल्ती हो, अन्जानमा गरेको गल्ती हो कि जानाजानी गल्ती हो, त्यो एउटा छुट्याउनु पर्यो। अर्को के देखियो भने कुनै काममा केही त्रुटि हुन लाग्यो भन्दा पनि यो त्रुटि नै भएको छ भन्ने हिसाबमा गएर जुन अहिले एकदमै उजुर बाजुरको अवस्था जुन देखिन्छ नि, अख्तियारमा होइन अख्तियारमा उजुर हालिहाल्ने, त्यो उजुरी हालिहाल्ने जुन प्रवृत्ति छ नि, र उजुरी हालिहाल्दाखेरिको अवस्थामा केही कामहरू त्यो उजुरी अनुसारको यदि भएको छ, मतलब उजुरी यदि गलत साबित भयो भने उजुरीकर्ताहरूले केही पनि जिम्मेवारी बेहोर्नु पर्दैन।
पनिसमेन्टको जुन शैली देखियो सर।
उजुरी गर्यो, उजुरीले काम सक्यो, उजुरी ठिक छ, सम्बन्धित कर्मचारीले सजाय पाउनुहुन्छ, पाउने अवस्था हुन्छ, दण्डित हुने अवस्था हुन्छ। तर त्यो उजुरी गलत साबित भयो भने त्यो बिचमा त्यो काम प्रभावित भयो, जो उजुरीकर्ता थियो त्यसलाई दण्डित गर्ने व्यवस्था कहीँ पनि छैन। त्यो कारणले गर्दाखेरिको अवस्थामा स्वार्थमा मान्छेहरू बढी हिँडिरहेका छन्। आफ्नो स्वार्थ पुरा भएन भने उजुरी हालिहाली मानिन्छ हो। त्यो उजुरीको कारणले गर्दाखेरिको अवस्थामा कामले जुन गति लिनु पर्थ्यो, जुन गतिमा काम अगाडि बढाउन सक्नु पर्थ्यो, त्यो काम अगाडि बढाउन सकेको स्थिति चाहिँ हुन्छ। तर त्यो चाहिँ सबै काम चाहिँ ढिलै भएको हो भन्ने अवस्था चाहिँ छैन, काम चाहिँ भएको छ। तर काम हुँदाहुँदै पनि नियम कानुनहरू आफ्नो ठाउँमा हुँदाहुँदै पनि हाम्रो जुन परिवेश, मैले अघि पनि कुरा गरेँ, परिवेश जुन छ एकले अर्कोलाई अविश्वास गर्ने र कसरी हो मैले यो काम पाइनँ अथवा मैले यो काम गर्न सकिनँ भने कसरी अर्कोलाई चाहिँ भड्खालामा हाल्ने भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको कारणले गर्दाखेरि पनि कामको गतिमा हाम्रो विकासमा चाहिँ बाधक बनेको अवस्था चाहिँ देखिन्छ।
ओके वेल, जस्तै बज्राचार्य सर, हाम्रो बहसको एउटा चाहिँ निचोडतिर जाने हो भने तपाईँ आफै पनि प्रोफेसर हुनुहुन्छ, आफै अनुभव गर्नुभएको छ, तपाईँ एकदमै एकाडेमिक सेक्टरबाट पनि हुनुहुन्छ। पूर्वाधार रणनीतिको कुरा गर्ने हो भने हाम्रो दृष्टिकोणमा समस्या हो वा हाम्रो दृष्टिदोषमा समस्या हो?
अब दृष्टिकोण र दृष्टिदोष दुवैमा भन्नुपर्ला जस्तो लाग्छ मलाई, होइन? हामीले हाम्रो सुहाउँदो पूर्वाधार विकासको लागि चाहिँ रणनीतिक रूपमा कसरी अगाडि बढ्ने भन्नेमा कमी भएको त्यो दृष्टिकोण भयो। दृष्टिदोषमा अब अघि कण्ठ सर पनि भन्नुभयो होइन, यो सबै निकायमा बस्ने पदाधिकारी कर्मचारीहरूलाई हौसलाको वातावरण भन्दा पनि डरको वातावरण छ, होइन? अब यो नयाँ ठुला कार्यक्रमहरू गर्दाखेरि, प्रोजेक्टहरू गर्दाखेरि त्यहाँ केही गल्तीहरू हुन सक्छन्, होइन? जस्तै ठुल्ठुला देशहरूले रकेट उडाउँदाखेरि त्यो रकेट एकैचोटि चाहिँ सफल भएको त होइन, कहिलेकाहीँ त त्यो चाहिँ परीक्षणमै रहेर फेरि फेल भएको अवस्था पनि हुन्छ। त्यसकारण पनि यस्तो खालको नयाँ कामहरू गर्दाखेरि पर्याप्त मात्रामा पहिले नै अनुसन्धान गरेर अगाडि बढेछ। यो इम्प्लिमेन्टेसनमा जानु अगाडि होमवर्क चाहिँ यति धेरै गर्नुपर्छ, त्यस्तो हुँदैन हाम्रो नेपालको सन्दर्भमा। छिट्टै इम्प्लिमेन्टेसनमा गइहाल्ने अनि त्यहाँ चाहिँ अनेक खालको समस्याहरू आउने, त्यो समस्यामाथि त्यसपछि
प्लानिङमा पर्याप्त मात्रामा समय नदिने, छिट्टै चाहिँ इम्प्लिमेन्टेसनमा गइहाल्ने, इम्प्लिमेन्टेसनमा गइसकेपछि चौतर्फी रूपमा चाहिँ त्यसपछि अब्सट्याकलहरू चाहिँ फेस गर्नुपर्ने, अनि अब्सट्याकल आएपछि जहाँ अब्सट्याकल आयो त्यही चाहिँ बिसाएर फेरि अर्कोतिर बाटो तताइहाल्ने।
समय नदिने, गइहाल्ने अब्स्ट्याकल बिसाएर त्यसपछि त्यसको लसलाई चाहिँ क्यालकुलेसन नगर्ने। कुनै पूर्वाधारको बनिरहेको अवस्थामा त्यसलाई केही कारणले रोकिएको अवस्थामा छ भनेदेखि त्यसको लसलाई चाहिँ क्यालकुलेसन नगर्ने, खालि त्यो जिम्मेवार भन्ने कर्मचारीलाई मात्र त्यो सजायको भागीदार बनाउने हुँदाखेरि धेरै कर्मचारीहरू उत्साहित भएका देखिँदैन। अघि कण्ठ सरले भन्नुभयो जस्तै अब उत्साह भएर काम गर्ने कि काम नगरिकन चाहिँ समय बिताउने भन्ने खालको
सामान्य रूपमा अब एज अ ह्युमन बिङ्स चाहिँ हामीले चाहिँ किन चाहिँ चौतर्फी रूपमा चाहिँ टर्चर लिने, बरु कामै नगर्ने भन्ने बाटो अपनाउनु त फेरि मानवीय स्वाभाविक रूपमा पनि त्यो हुन्छ, स्वभाव पनि
मानवीय स्वभाव त हो, तर त्यो समस्या चाहिँ गम्भीर हो फेरि, होइन, विकासको लागि।
त्यो अल्टिमेटली गएर फेरि चाहिँ कुरा कहाँ आउँछ भने हाम्रो चाहिँ जुन ग्रोथ खोज्दैछौँ हामी, जुन चाहिँ विकासको कुरा गर्दैछौँ, जुन चाहिँ समृद्धिका कुरा गर्दैछौँ, त्यो चाहिँ फेरि चाहिँ त्यहीँनिर चाहिँ क्वेसन मार्क लाग्ने भयो।
त्यसकारण हामीले सानोतिनो अब नियन्त्रण गर्ने भन्दा पनि हाम्रो समग्र रूपमा हाम्रो सिस्टमलाई चाहिँ डेभलप गर्नु पऱ्यो, होइन। त्यस्तो सिस्टम डेभलप भइसकेपछि अनि त्यो सानोतिनो कारणले चाहिँ हाम्रा विकासलाई चाहिँ रोकिँदैन जस्तो लाग्छ। न कि अब सानोतिनो नियन्त्रण गरेर पुरै ठुल्ठुला आयोजनाहरू चाहिँ रोकिने अवस्था भयो भने त्यो बाटो लिनु ठिक छैन जस्तो लाग्छ।
ओके, अन्तिममा छौँ हामी। न्यौपाने सर सोधे, काठमाडौँ सहर सबैको सपनाको सहर हुँदैछ, हरेक 3 करोड नेपालीहरूको चाहिँ एउटा चाहिँ सपनाको सहर बन्दै गएका छन्। हामी एकातर्फ यस्तो भन्दैछौँ, 77वटै जिल्लाका मान्छेहरू चाहिँ काठमाडौँमा हामी पाउँछौँ, केही नयाँ कुरा हेर्न उत्सुकता हामीभित्र 24 घन्टा भइराखेका हुन्छ। एक किसिमको चाहिँ स्मार्ट सिटीको कुरा त सामान्य भाषा भयो चुनावताका, जसको मुखमा नि त्यही विषयवस्तुहरू झुन्डिराखेका थियो। तर साँच्चीकै अब काठमाडौँलाई नै हामीले स्मार्ट सिटी बनाउने हो भने तपाईँहरूको योजना त्यतातर्फ अगाडि बढेको छ कि छैन? तपाईँहरूको चाहिँ त्यसतर्फ चाहिँ ध्यान गएको छ कि छैन? के भइरहेको?
निश्चित रूपमा यो स्मार्ट सिटी भन्दा पनि हामीले चाहिँ नयाँ नगर भन्ने शब्दावली प्रयोग गरेका छौँ। काठमाडौँ उपत्यकामा अहिले चारवटा कोणमा ईशान, आग्नेय, नैऋत्य र उत्तर कोण भनेर हामीले त्यसरी हिसाब गरेका छौँ। त्यसमा चाहिँ एउटा 1 लाख रोपनी यो मनोहराको दायाँ बायाँ भक्तपुर र काठमाडौँको पार्ट समेटेर, अर्को एउटा गुन्डु, त्यो यता अरू बाँकी चाहिँ 3 ठाउँमा 10-10 हजार र सबैभन्दा ठुलो चाहिँ यो 1 लाख रोपनी गरेर 1,30,000 रोपनी 4 ठाउँमा नयाँ नगरको विकास गर्नुपर्छ र त्यहाँ अत्यावश्यक पूर्वाधारहरू विकास गरेर यो काठमाडौँ उपत्यकाभित्र भएको जुन जनसङ्ख्याको वृद्धि, सहरभित्र भएको जुन यो कन्जेसन, त्यसलाई पनि कम गरेर काठमाडौँ उपत्यकालाई बस्दाखेरि चाहिँ अलिकति सहज, सुविधायुक्त, हरियालीयुक्त चाहिँ बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ काठमाडौँ उपत्यका विकास प्राधिकरणले यो योजना चाहिँ अगाडि सारेको छ। यो चारवटा मध्ये दुईटाको चाहिँ हाम्रो डिपिआर पनि प्राप्त भइसकेको अवस्था छ। त्यो दुईटामा अलिकति केही हाम्रो कमेन्टहरू राखेर त्यसलाई चाहिँ फाइनल गर्नुपर्ने केही 2-4 दिनमा यो डिपिआर कम्प्लिट हुने अवस्था छ। र त्यस्तै अब यो अक्टोबरसम्ममा चाहिँ यो 1 लाख रोपनीको पनि फाइनल रिपोर्ट हामी कहाँ प्राप्त हुने अवस्था छ। र केही अलिकति चाहिँ 4-5 महिना चाहिँ यो हाम्रो यो टोखा साइडपट्टिको चाहिँ अलिकति केही ढिला भएको छ। र यो रिपोर्ट आइसकेपछि चाहिँ हामीले यो नेपाल सरकारमा स्वीकृतिको लागि नयाँ नगरको योजना स्वीकृतिको लागि पठाउँछौँ र यो त्यसपछि कार्यान्वयनको चरणमा जान्छ। मलाई लाग्छ यसले काठमाडौँ उपत्यकाको यो सहरीकरणको कुरालाई थप व्यवस्थित गर्नलाई चाहिँ यसले मद्दत गर्छ भन्ने लाग्छ।
सबैजनालाई म एकदमै एबिसी टेलिभिजनको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट धन्यवाद र आभार प्रकट गरेँ। आजको बहसको चुरो कुरो चाहिँ के निस्कियो भने मुलुकको लागि भौतिक पूर्वाधार अनिवार्य शर्त बनिसकेको छ। अब यो र त्यो बहानामा भौतिक पूर्वाधारको क्षेत्रमा मुलुकका हरेक स्टेक होल्डरहरूको सहभागितामा चाहिँ अगाडि बढ्नुको विकल्प छैन, किनभने हामीभन्दा द्रुत गतिमा अन्य देशहरू चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा ठुलो छलाङ लगाइसकेका छन्। हामीले सामाजिक र आर्थिक रूपमा पनि मुलुकलाई समृद्ध बनाउनको लागि चाहिँ भौतिक पूर्वाधार निर्माणतर्फ चाहिँ हाम्रो चाहिँ नीतिगत रूपमा, प्राविधिक रूपमा, व्यवहारिक पक्षमा र प्रशासनिक पक्षमा पनि एकाग्रता र तादाम्यता ल्याउन चाहिँ अति जरुरी छ। केही ल्याक्नेसहरू चाहिँ देखिएका छन्, तर सरकारले जसरी विकास वर्षको रूपमा चाहिँ यो वर्षलाई एकदमै चाहिँ प्रचार गरेका छन्, भनेका छन्, सोही आधारमा चाहिँ नीतिगत रूपमा देखिएका कमी कमजोरीहरूलाई पनि चाहिँ सुधार्नुपर्ने देखिएको छ। कतै कहीँ व्यवहारिक रूपमा आफूलाई परिवर्तन गर्नुपर्ने छ भने चाहिँ त्यहाँ पनि सोचिनु जरुरी छ र काहीँ यदि कतै आर्थिक रूपमा, प्रशासनिक रूपमा चाहिँ सहजता ल्याउनु पर्ने छ भने त्यसको लागि अहिलेको मौजुदा सरकार चाहिँ पर्याप्त दुई तिहाईको सरकार हो। सरकारको लागि चाहिँ कुनै पनि काम गर्न अप्ठ्यारो नहोला चाहिँ आम अपेक्षा रहेको छ। तर मुलुकलाई अब चाहिँ आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउने तपाईँ हामी सबैको एकमुष्ट कर्तव्य हो। सम्भवतः आशा गरौँ अहिलेको गतिभन्दा फरक गतिमा चाहिँ भोलिका दिनमा हामीले चाहिँ हाम्रो यो भौतिक पूर्वाधारको विकासको क्षेत्रमा चाहिँ छलाङहरू, परिवर्तनहरू हेर्न पाऊँ। हामी सबैको अपेक्षा र सदिच्छा पनि यही रहेको छ। समय र संवादको लागि र यो एबिसी टेलिभिजनको 11औं वार्षिक उत्सवको अवसरमा तपाईँहरू हाम्रो स्टुडियोमा आएर तपाईँहरूको आफ्नो विचार र तपाईँहरूको आफ्ना तर्कहरू प्रस्तुत गरिदिनु भयो, त्यसको लागि आभार र धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Supported by Muktinath Bikas Bank Limited.